भेटेकै बताए। हे राष्ट्रका बटोही, रक्षार्थ जन्मिएका छन् कि सपुत कोही? यो प्रश्न ख्याल राखी सबलाई सोधिरहेछु। यो देशमा म एउटा मानिस खोजिरहेछु। आमा यदि नबाँचे कसको प्यार पिउने, कुन काखमा रमाउने, कसका निमित्त जिउने? मूर्छित मातृभूमि को प्राणको हरणमा यो विषको घडा जो पिउने छ वीर रणमा, त्यस्ता परम प्रतापी, त्यस्ता जयनायक अवतार भएर मानव भूभार हर्न लायक। म त्यही महान मानव को मार्ग खोजिरहेछु। म त्यही महान मानव को मार्ग खोजिरहेछु। यो देशमा म एउटा मानिस खोजिरहेछु। यो मूल घर ढलेमा ठाउँ कहाँ छ जाने, होला कुनै त बाटो जोडेर साथ लाने। पाएर शक्ति सत्ता गर्दैन जो कर्म, आफ्नै सरी अरूको जो
नमस्कार, म हरिप्रसाद आचार्य उद्घोषकको रूपमा उपस्थित भएको छु। हामी अहिले लघुकथा प्रतिष्ठान नेपालको फेसबुक लाइभमा छौँ। यस कार्यक्रममा मार्फत दुई लघुकथा सङ्ग्रह लोकार्पण हुँदैछ। स्वस्तिका सिमखडाको प्राण प्रतिष्ठा र नन्दलाल आचार्यको लौरो नाम गरेको कृतिहरू गजल आचार्य र पीयूष आचार्यद्वारा संयुक्त रूपमा लोकार्पण हुँदैछ। औपचारिक रूपमा रूप दिन अनुमति चाहन्छु। आसन ग्रहणको कार्यक्रम सञ्चालन गर्न नेपथ्यबाट सहयोग गरिदिन हुन नन्दलाल आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद हरिप्रसाद आचार्य। मलाई यो सम्मान गर्न, अतिथिको सम्मान ग्रहण गरिदिन, यो सम्मानको कार्यक्रम सञ्चालन गर्न अनुरोध गर्नुभयो। म नेपथ्यबाट बोलिरहेको छु, नन्दलाल आचार्य। यो आजको लघुकथा कृति लोकार्पण समारोहमा प्राण प्रतिष्ठा र लौरो कृति लघुकथा कृति चाहिँ लोकार्पण भइरहेको छ। यस गरिमामय कार्यक्रमको सभाध्यक्ष गरिदिन हुन, सभाध्यक्षको सम्मान ग्रहण गरिदिन हुन लम्बोदर काफ्ले, जो बुढ्यौली साहित्य समाज मधेस प्रदेशका अध्यक्ष हुनुहुन्छ, उहाँलाई सभाध्यक्षको आसन सम्मान ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरेर यस कार्यक्रमको प्रमुख अतिथिको सम्मान ग्रहण गरिदिन बुढ्यौली साहित्य समाज नेपालका रमेश मोहन अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। अब हाम्रा मित्रहरू धेरै आइरहनु भएको छ, म क्रमशः हेर्दै यहाँहरूलाई आसन ग्रहण गराउनेछु। विशिष्ट अतिथिको रूपमा धीरकुमार श्रेष्ठज्यूलाई आसन ग्रहण गर्नका लागि मैले अनुरोध गरेँ। सम्मान हो यो हाम्रो। त्यसै गरेर पूर्व प्रहर तथा लघुकथा अभियन्ता रमेन्द्र कोइरालाज्यूलाई विशिष्ट अतिथिको सम्मान ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरेर डाक्टर पुष्कर राज भट्टज्यूलाई विशिष्ट अतिथिको सम्मान ग्रहण गरिदिन अनुरोध गर्दछु। हाम्रा अर्का लघुकथा अभियन्ता खेमराज पोखरेलज्यूलाई विशिष्ट अतिथिको रूपमा सम्मान ग्रहण गरिदिन अनुरोध गर्दछु। यसै गरेर अतिथिको सम्मान ग्रहण गरिदिन गणेश अधिकारीज्यू, जो बुढ्यौली साहित्य समाज सिराबाट प्रतिनिधित्व गर्नुहुन्छ, उहाँलाई अनुरोध गर्दछु। त्यसै गरेर सप्तरी बुढ्यौली साहित्य समाजका कार्यवाहक अध्यक्ष मेघराज पौड्यालज्यूलाई अतिथिको सम्मान ग्रहण गरिदिन अनुरोध गर्दछु। सर्लाही साहित्य समाज के अध्यक्ष मिना देवकोटाज्यूलाई अतिथिको सम्मान ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यस्तै खगेन्द्र बस्याल, जो साहित्यका अभियन्ता हुनुहुन्छ, लघुकथाकर्मी हुनुहुन्छ, उहाँलाई अतिथिको सम्मान ग्रहण गरिदिन अनुरोध गर्दछु। हाम्रा पोखराबाट प्रतिनिधित्व गर्नुहुने कल्याण पन्त सर, जो लघुकथाको विकासका लागि लागिरहनु भएको छ, उहाँलाई अतिथिको सम्मान ग्रहण गरिदिन अनुरोध गर्दछु। हाम्रा निरज कोइराला र श्रीप्रसाद पोखरेलज्यूलाई अतिथिको सम्मान ग्रहण गरिदिन अनुरोध गर्दछु। आयोजक कमिटी बुढ्यौली साहित्य समाज मधेस प्रदेश समितिका र यो मधेसका आठैवटा जिल्लाका अध्यक्ष, कार्य समितिका सदस्यहरू सम्पूर्णलाई एकमुष्ट रूपमा आसन, एकमुष्ट रूपमा अतिथिको सम्मान ग्रहण गरिदिन अनुरोध गर्दछु। आयोजक संस्थाका सदस्य मनोहर पोखरेल, रचना शर्मा, एन्जल निलु, लक्ष्मी रिजालज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर उद्घोषकको रूपमा हरिप्रसाद आचार्य, जो हाम्रो पर्दा अगाडि हुनुहुन्छ, उहाँलाई यो उद्घोषकको सम्मान ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसरी म यहाँ हाम्रा धेरै पाहुनाहरू, मित्रहरू पाल्नु भएको छ, उहाँहरूलाई म हेरेर अहिले स्वागत गर्नेछु। र म यहाँ हाम्रा नयाँ उद्घोषकज्यू हुनुहुन्छ, उहाँले कार्यक्रम सञ्चालन गरिरहनु भएको छ। अन्य मित्रहरूको व्यस्तताको कारणले आज हामीले नयाँभन्दा नयाँ मित्रलाई पाएका छौँ।
उहाँले प्रयास गरिरहनु भएको छ र म नेपथ्यबाट सहयोग पुर्याइरहेको छु। यहाँ रचना शर्माज्यूले नमन भनेर आउनुभएको छ, मनोहरज्यू पनि हाजिर भएँ भन्नुभएको छ र उहाँले सम्मान ग्रहण गरिसक्नु भएको आभास दिनुभएको छ। एवं रीतिले अधिकारी रमेश मोहन सरले पनि धन्यवाद भन्दै हुनुहुन्छ र खगेन्द्र बस्याल सरले पनि शुभकामना दिनुभएको छ। त्यो पछाडि पढेर सुनाइनेछ र यहाँले बोलेर पनि बताउनुहुनेछ। खगेन्द्र बस्यालले लौरो र प्राण प्रतिष्ठा लोकार्पण कार्यक्रमको सफलताको लागि रूपन्देहीबाट हार्दिक शुभकामना भन्नुभएको छ। यहाँलाई हार्दिक धन्यवाद र आभार प्रकट गर्दछु। लक्ष्मण ज्ञवाली पनि आफ्नो अभिवादनका साथ उपस्थिति दर्शाउनु भएको छ। हाम्रो लम्बोदर काफ्लेज्यू र रमेश मोहन अधिकारी सरहरू पनि उपस्थित भइरहनु भएको छ। हामीले यहाँहरू सबैलाई जसको नाम भनेनौँ उहाँहरू सबैलाई अतिथिको सम्मान ग्रहण गरिदिन अनुरोध छ। हाम्रा लक्ष्मण ज्ञवालीले पनि प्राण प्रतिष्ठा र लौरो लघुकथा सङ्ग्रहको विमोचन कार्यक्रमको पूर्ण सफलताको शुभकामना भन्नुभएको छ। लक्ष्मण ज्ञवाली सरलाई अतिथिको सम्मान ग्रहण गरिदिन अनुरोध गर्दछु। र यहाँ म त भनेपछि आसन ग्रहण गरेँ यस पसलकै कुर्सीमा भन्दै हुनुहुन्छ हाम्रो रचना शर्मा। रचना शर्मालाई आयोजक सदस्यको हैसियतले सम्मान ग्रहण गरिदिन अनुरोध गर्दछु। र अन्य मित्रहरू जो आइरहनु भएको छ उहाँहरूलाई क्रमशः म अनुरोध गर्नेछु। यहाँहरूले कृपया यहाँ जोडिएर शुभकामना व्यक्त गरिदिन पनि अनुरोध गर्दछु। बाँकी म यहाँ साथीहरूलाई यो म्यासेज पठाइरहेको छु। यहाँ हाम्रा मित्रहरू जोडिन जान्नु भएको छैन। बुढ्यौली साहित्य समाज मधेस प्रदेश कमिटीका धेरै साथीहरूले जोडिने कोसिस गरिरहनु भएको छ, उहाँहरू जोडिन सक्नु भएको छैन। कृपया मनोहर सरले रिक्वेस्ट पठाएर स्वागत मन्तव्य राखिदिन अनुरोध गरेँ। कृपया उहाँले यहाँ पहिलो वक्ताको रूपमा मैले आग्रह गरेँ नन्दलाल आचार्य। म यहाँ हाम्रो उद्घोषक मित्रले नाम त्यति जान्नुहुन्न र मैले यहाँ सहयोग गर्नु परेको छ। अब उहाँले जोड्नुहुनेछ। यहाँ अनुकूल छ भने कृपया प्रवेश गरिदिन म अनुरोध गर्दछु।
धन्यवाद। बुढौली साहित्य समाज मधेस प्रदेश समिति र लघुकथा प्रतिष्ठान नेपाललाई चाहिँ म हार्दिक धन्यवाद व्यक्त गर्दछु। म नयाँ आयोजक, म धेरै सिपालु प्रस्तोता त होइन, सिकारु हुँ। सिकारु भएको कारणले कुनै बोलीहरूमा त्रुटि हुन गएमा क्षमा चाहन्छु। यस लघुकथा प्रतिष्ठान यो लाइभमा जोडिनुभएका सम्पूर्ण स्रष्टाहरूलाई चाहिँ फेरि पनि हार्दिक धन्यवाद दिँदै यस कार्यक्रममा अहिले
हामीहरू जोड्ने प्रयत्न गरिरहेका छौँ।
हामी यसमा जोड्ने प्रयत्न गरिरहेका छौँ। थोरै कोसिसमा लागिरहेछौँ।
धन्यवाद हाम्रो उद्घोषक मित्र हरि आचार्य, उहाँले कोसिस गरिरहनु भएको छ र हाम्रा मित्रहरू यहाँ जोडिन सक्नु भएको अवस्था मैले देखिरहेको छैन र हाम्रो मित्रले यहाँ रिक्वेस्ट पठाइसक्नु भएको छ। मनोहर पोखरेल जो आयोजक संस्थाका सदस्य हुनुहुन्छ, लघुकथा प्रतिष्ठान नेपालका सदस्य हुनुहुन्छ। नमस्कार,
नमस्कार।
जोडिँदै हुनुहुन्छ उहाँ, कृपया पर्खनुहोस्। यहाँ हामीले एड गरिसकेका छौँ। कुनै आवाजहरूमा बाँकी
नमस्कार। मनोहर काफ्ले सर, सरी मनोहर पोखरेल सरलाई चाहिँ हार्दिक स्वागत छ कार्यक्रममा।
धेरै धेरै धन्यवाद।
धन्यवाद। अब म हाम्रो उद्घोषक मित्रले अलिकति भुल्नुभयो हो, यसका लागि अहिले
मैले पुरा
हाम्रो यो लोकार्पण समारोहमा यहाँले उपस्थिति जनाएर हामीलाई सौभाग्यशाली बनाउनु भएको छ। म सर्वप्रथम यहाँलाई स्वागत गर्दछु र आयोजक संस्थाको तर्फबाट यो कार्यक्रममा पाल्नुहुने सम्पूर्ण पाहुनाहरूलाई स्वागत गर्दिन, स्वागत मन्तव्यद्वारा स्वागत गर्दिन मैले हार्दिक अनुरोध गरेँ।
धेरै धेरै धन्यवाद मित्र नन्दलाल आचार्यजी। सबैभन्दा पहिले त मेरो आवाज कस्तो सुनिएको छ र तस्बिर देखिएको छ कि छैन त्यो मैले जानकारी पाएदेखि।
आवाज क्लियर छ, तस्बिर पनि देखिएको छ।
ठिक छ। धन्यवाद सञ्चालक हरिप्रसाद आचार्यजी, यहाँलाई पनि हार्दिक नमन छ। कार्यक्रमका सभाध्यक्ष बुढौली साहित्य समाज मधेस प्रदेशका अध्यक्ष लम्बोदर काफ्लेज्यू, प्रमुख अतिथि बुढौली साहित्य समाज नेपालका अभियन्ता रमेश मोहन अधिकारीजी, यसै गरी विशिष्ट अतिथिहरू को पनि मैले धेरैजनाको नाम यहाँ सुनिरहेको छु। मैले आदर गर्नुपर्ने खेमराज सरको नाम सुने, रविन्द्र कोइरालाजी, मेघराजजी, गणेश अधिकारीजी, खगेन्द्र बस्यालजी, पुण्य कार्कीजी, लघुकथा प्रतिष्ठानकै हाम्रा सहकर्मी एडमिनहरू नन्दलालजी त खुद हुँदै हुनुहुन्छ, रत्ना शर्माजी, निलुली लगायत साहित्य अनुरागी सबैजनामा म लक्ष्मी रिजालजी पनि हुनुहुन्छ, उहाँलाई पनि जो लघुकथा प्रतिष्ठान नेपालको सम्पादक हुनुहुन्छ, यो के भन्छ एडमिन हुनुहुन्छ, स्थापक हुनुहुन्छ र आज विमोचन हुने पुस्तकको सम्पादक पनि हुनुहुन्छ प्राण प्रतिष्ठाको, लगायत सबै साहित्य प्रेमी मित्र बन्धुहरूमा आयोजक लघुकथा प्रतिष्ठान तथा बुढ्यौली साहित्य समाजको तर्फबाट हार्दिक नमन र स्वागत गर्न चाहन्छु। स्वस्तिका सिमखडाको प्राण प्रतिष्ठा र नन्दलाल आचार्यको लघुकथा सङ्ग्रह आज हामी सार्वजनिक गर्दैछौँ। त्यो सार्वजनिक हुने कार्यक्रममा हामी सबै उपस्थित भएका छौँ र यो कार्यक्रममा उपस्थित हुनुभएर कार्यक्रमको गरिमाका साथै हाम्रो पनि मनोबल बढाइदिनु भएकोमा सबैजनालाई धेरैभन्दा धेरै स्वागत गर्दछु। फेसबुक लाइभमै पुस्तक देखाएर अब केही बेरमा एउटा एउटा लघुकथा वाचन समेत गरेर आज हामी दुईवटा लघुकथा सङ्ग्रह सार्वजनिक गर्न गइरहेका छौँ र दुईटा लघुकथा सङ्ग्रहका बारेमा अतिथि महोदयहरूले केही कुराहरू गर्नु नै हुनुहुन्छ। मैले चाहिँ थोरै कुरा मात्रै राख्छु। हामीमध्ये धेरैजना सम्झिरहेका छौँ, कम उमेरमा थोरै अवधिमा राम्रो लघुकथा लेख्ने नवोदित प्रतिभा स्वस्तिका सिमखडालाई सम्झिरहेका छौँ। 61 साल वैशाख 16 गते मात्रै त जन्मेकी थिइन्, जम्मा जम्मी 19 वर्षको उमेरमा गत वर्ष साउन 20 गते स्वस्तिकाले देह त्याग गरे। उच्च माध्यमिक सकेर बिएडमा अध्ययनरत थिइन्। एउटा जुझारु लघुकथा लेखक, लघुकथा वाचक स्वस्तिका लघुकथा प्रतिष्ठान नेपालको नियमित वाचन कार्यक्रममा पनि उनले कतिपय श्रृङ्खलाहरू सञ्चालन गरेर उनी गर्दै सिक्दै फेरि गर्दै अगाडि बढिरहेकी थिइन्। उनलाई म झलझल्ती सम्झिरहेको छु। वाचनमा पनि उनको एउटा निजत्व शैली थियो जसले चाहिँ नि अन्तिम समयसम्म पाठकलाई श्रोतालाई अडाएर राख्न सक्ने एउटा क्षमता थियो। त्यस्तै निजत्व शैली उनको लघुकथाहरू पढेँ जब, त्यसमा पनि मैले भेटेँ र उनी पनि साथीहरूलाई, आफ्नो उमेरका साथीहरूलाई प्रेरित गर्थिन्, आफूले सुरुवात गर्थिन्, अरूहरूलाई पनि लघुकथा वाचन गर्न लगाउँथिन् र विधिको विडम्बना, अपेक्षा र यथार्थबीच चाहिँ ठुलो खाडल हुँदो रहेछ। सपना र विपना बीच पनि निकै फराकिलो दूरी हुन्छ। हामीले पनि भविष्यका लागि हाम्रो बिडो थाप्ने एउटा स्रष्टा, लघुकथा प्रतिष्ठान सञ्चालन गर्ने एउटा सर्जक हामीले फेला पार्यौँ भन्ने लागेको थियो, लाग्थ्यो। उनको प्रस्तुतिमा, उनको बाढीमा एउटा स्वाद थियो अलग्गै।
त्यो स्वादको जादुले कार्यक्रमको अन्त्यसम्म पनि श्रोतालाई अडाउँथ्यो। लघुकथामा पनि त्यही खालको मिठास, लघुकथामा हुनुपर्ने गुणहरू, जे जे गुणहरू हुनुपर्छ लघुकथामा, त्यो गुणहरू चाहिँ नि उनको लघुकथामा छ। र उनी एउटा राम्रो लघुकथाकार, राम्रो प्रस्तोता, दृढताका साथ उनी एउटा वातावरण पनि पाएकी थिइन् र उनी निखारिँदै जान्थिन् भन्ने लाग्थ्यो। र उनको 33वटा लघुकथा भएको प्राण प्रतिष्ठाको आज हामीले विमोचन गरिरहेका छौँ। म यो अवधिमा उनले लघुकथाका लागि जे जति गरिन्, थोरै अवधिमा उनले जे जति गरिन्, त्यो भूमिकाको म उच्च सम्मान गर्छु र उनको स्मरणलाई चिरस्थायी बनाउनका लागि निधन भएको 7-8 दिनमै हामीले घोषणा गरेका थियौँ केही गर्छौँ भनेर। त्यो घोषणा गरेको प्रतिबद्धता हामी पुरा गर्दैछौँ र त्यो पुरा गर्नका लागि अत्यन्तै धेरै मेहनतका साथ, दुःखका साथ लक्ष्मी रिजालले लघुकथाहरूलाई सङ्कलन गर्नुभयो, छरिएर रहेका लघुकथाहरूलाई सम्पादन गर्नुभयो, नन्दलाल आचार्यले पुरा पुर सहयोग गर्नुभयो है। र नेपाली समाजकै परिवेशमा लेखिएको 33 थान लघुकथाहरू जम्मा भयो, सङ्कलित भयो र त्यसलाई पुस्तकको आकार दियौँ र जुन अहिले हामी सार्वजनिक गर्दैछौँ। यहाँहरूले पनि त्यो लघुकथा सङ्ग्रह अध्ययन गरेर, हेरेर, पढेर आवश्यक सल्लाह सुझाव दिनुहुनेछ भन्ने आशा विश्वास लिएका छौँ हामीले। जुन सङ्ग्रहमा लघुकथा हेर्नुहोला, जीवनको अनुभूतिलाई कथा कलामा सजाउने सिप र सामर्थ्य कतिको छ भन्ने कुरा त्यो लघुकथा हेर्नुहोला। मान्यजनलाई उनले गर्नुपर्ने सम्मान पनि गरेकी छिन् लघुकथामा, अनि भ्रष्ट विकृत मानसिकतालाई उनले लघुकथा मार्फत व्यङ्ग्य पनि गरेकी छिन्। वर्गीय विषमता र अन्तर्विरोध अनि युगीन सामाजिक जीवनको परिवेशको कुना काप्चा निरीक्षण गरेकी छिन् र त्यही अनुभवलाई संश्लेषित गर्दै कथात्मक एकदम लघुकथा हुने ढङ्गको बानकी दिएकी छिन् र स्वर कल्पनामा डुबुल्की मारेर कतिपय लघुकथामा चाहिँ नि मानवीतर पात्र खडा गरेर त्यसका माध्यमबाट पनि उनले धेरै कुरा बोलेकी छिन्। उनको क्षमता, कला कौशलता देखेर उनको अनुपस्थितिमा हामी प्राण प्रतिष्ठा गरिरहेका छौँ। प्राण प्रतिष्ठा मार्फत उनको प्राण प्रतिष्ठा गरिरहेका छौँ र उनलाई जीवित राख्न खोजिरहेका छौँ। सम्झनामा जीवित स्वस्तिकालाई प्रकाशन मार्फत पनि हामी जीवित राख्न खोजिरहेका छौँ। यहाँहरूले पुरा पुर सहयोग गर्नुहुनेछ। लघुकथा प्रेमीहरूले, साहित्य अनुरागीहरूले त्यो स्नेह राखिदिनुहुनेछ भनेर विश्वास गर्छु। नन्दलाल आचार्यजी अर्को लघुकथा सङ्ग्रह नन्दलाल आचार्यजीको लौरो लघुकथा सङ्ग्रह छ। नन्दलाल आचार्यजी मेरा मित्र पनि हुनुहुन्छ र उहाँ स्थापित स्रष्टा पनि हुनुहुन्छ, हामी सबैले चिन्छौँ। उहाँ आफू मात्रै लेखेर चित्तै बुझाउनुहुन्न, अरूहरूलाई पनि लेख्न लगाइरहनुहुन्छ, घचघचाइरहनुहुन्छ, अरूहरूलाई पनि साहित्य सिर्जना गर्नुपर्छ भनेर केही न केही काम बहाना खोजी खोजी दिइरहनुहुन्छ। लघुकथालाई व्यापक बनाउनका लागि, लघुकथाको सिद्धान्तलाई सरलीकरण गर्नका लागि, लघुकथाको श्रीवृद्धिमा उहाँ दिनौँ रात लागिरहनु भएको छ। यसर्थ उहाँ लघुकथाकार, सर्जक त हुँदै हो, एउटा अभियन्ता पनि हो। उहाँका 111वटा लघुकथा रहेको लौरो लघुकथा सङ्ग्रह अहिले हामी सार्वजनिक गर्दैछौँ, विमोचन हुँदैछ केही बेरभित्रै। अनेकौँ विद्यामा कलम त चलाउँदै हुनुहुन्छ। पछिल्लो समय लघुकथामा यसरी समर्पित भएर लाग्नुभयो कि लघुकथा बाहेक अब अर्को कुरातर्फ उहाँको ध्यानै छैन कि जस्तो लाग्न थालिसक्यो। मानवीय जीवनका विभिन्न आयामलाई सूक्ष्म रूपले उहाँले निहाल्नु भएको, जीवनको अनेकौँ गोरेटोहरू उहाँले देख्नु भएको छ, भोग्नु भएको छ, धेरै खालको अनुभव छ र त्यो अनुभवलाई उहाँले मजाले छाम्न सक्नुहुन्छ। त्यो क्षमता, त्यो खुबी, त्यो अनुभव छ र सरस्वतीले पनि उत्तिकै साथ दिएको छ। विषमतायुक्त समाजको अन्तर्विरोध केलाउनलाई अत्यन्तै सिपालु हुनुहुन्छ। विगत अवस्थाप्रति पनि उहाँ चिन्तित हुनुहुन्छ र त्यो चिन्तालाई जस्तो ढङ्गले चिन्ता गर्नुहुन्छ त्यस्तै ढङ्गले सोच्ने अनि सोचेको कुरालाई त्यस्तै ढङ्गले लेख्ने भनेको सानोतिनो कुरा होइन, मामुली कुरा होइन। यो एउटा असल नागरिकको जिम्मेवारी बोध पनि हो। परिवार र समाजको अन्तरकुन्तरमा च्याउँदै सामाजिक जीवनलाई सूक्ष्म रङ्गले छाम्नुहुन्छ, त्यसमाथि सचेतनापूर्वक कलम चलाउनुहुन्छ, समानता र सकारात्मक दृष्टिकोण राख्नुहुन्छ, त्यसलाई जीवनमा उतार्न खोज्नुहुन्छ। लघुकथा हेर्दा, पढ्दा, सुन्दा सजिलो लाग्छ, तर राम्रो र स्तरीय लेख्ने कुरा त्यति सजिलो छैन। यो हामीले बुझेका छौँ। धेरैजना अरू अरू विद्यामा स्थापित हुनुहुन्छ, तर लघुकथामा उहाँहरू चाहिँ नि सफल हुन सक्नुभएका छैनन्। धेरैजना त्यस्तालाई हामी देख्छौँ। लघुकथा सामग्रीको जोडजाम गर्ने, कथाको चाहिने बनोट बुनोट, पात्र, घटना, परिवेश होइन, यसको सामान्यकरण गर्ने, कथाको अङ्गहरू पुर्याउने, उपाङ्गहरूलाई व्यवस्थित ढङ्गले शृङ्खलित गर्ने, तर्कसङ्गत विन्यास, श्रोताहरूको पाठकहरूको दिमागमा ज्योति बाल्ने कुरा त्यति सजिलो होइन। नन्दलाल आचार्यजीको लघुकथाले चाहिँ नि ज्योति बाल्ने सामर्थ्य राख्छ र यो परिपक्वता उहाँको दिनानुदिन अध्ययन, अध्ययनभन्दा पनि अझै तपस्या भन्छु म, त्यसले त्यो परिपक्वता, त्यो दायित्वबोध चाहिँ ल्याएको छ। अचम्म लाग्दो छ। लघुकथाको बारेमा अब अहिले त लघुकथा प्रतिष्ठानको जुन आज 1000 दिनभन्दा बढी नागिसक्यो, नियमित एकै दिन नबिराइकन चाहिँ नि हामी सञ्चालन गरिरहेका छौँ। त्यसमा एउटा एडमिन म पनि छु। तर यो सोच चाहिँ नि विचार चाहिँ नि नन्दलालजीले ल्याउनु भयो। यसर्थ उहाँको लघुकथा पनि उत्तिकै घत लाग्दो छ। सुन्दा भन्दा पढ्दा झन् मजा आउँछ। एकपल्ट पढ्दा हत्तपत्त नबुझिन सक्छ, दोस्रोपल्ट पढ्दा निश्चित रूपमा बुझिन्छ। र म आज विमोचन हुने दुईटा लघुकथा सङ्ग्रह हामी फेसबुक लाइभ मार्फत, यो पनि एउटा उपाय हो, यस मार्फत पनि धेरै कुरा सन्देश जान सक्छ, धेरैजनाको बिचमा हामी पुग्न सक्छौँ। हामीले बोलाएको ठाउँमा आउन नसक्ने अतिथिहरू यहाँ सहज ढङ्गले आउन सक्छौँ। अहिले तकनिकी विश्वमा यो पनि एउटा उपाय हो र यसको सदुपयोग गर्नुपर्छ भनेर हामीले फेसबुक लाइभ मार्फत प्रत्यक्ष प्रसारण गरेर सार्वजनिक विमोचन गरिरहेका छौँ। कतिपयलाई असुविधा पुगेको भए त्यसका लागि पनि क्षमा याचना गर्छौँ। र आज प्राण प्रतिष्ठा र लौरो लघुकथा सङ्ग्रहको विमोचन अर्थात् सार्वजनिक कार्यक्रममा उपस्थित हुनुहुने सबै अतिथि महानुभावहरूलाई अन्तिम समयसम्म रहेर हामी सबैको मनोबल, विशेष गरिकन लघुकथा सर्जकहरूको मनोबल अनि यसमा मेहनत गर्ने सम्पादकहरूको र भूमिका लेखिदिनु हुनेहरूको पनि मनोबल बढाइदिनका लागि म फेरि एकपल्ट आयोजक लघुकथा प्रतिष्ठान र बुढ्यौली साहित्य समाजको तर्फबाट विनम्रतापूर्वक निवेदन गर्दै कार्यक्रमको अन्त्यसम्म रहिदिन आग्रह गर्दै म सबैमा स्वागत गर्दछु। हार्दिक नमन।
धन्यवाद सर, गहन शुभकामना दिनुभएकोमा। अब हाम्रा पाहुनाहरूलाई स्वागत गरिदिनु हुन र म नन्दलाल आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद हरि आचार्यजी। यहाँले हाम्रा
म त डिस्कनेक्ट हुँदा भयो नि।
हुन्छ हुन्छ हजुर हुन्छ।
हस्, धन्यवाद।
अब म यहाँ क्रमशः हार्दिक अनुरोध गर्दैछु, मित्रहरूले यहाँ रिक्वेस्ट पठाइदिनु होला। मलाई यहाँ फोन पनि रमेश मोहन सरले गर्नुभयो। एकचोटि म रमेश सरसँग बोल्दैछु। हजुर नमस्कार। ए लाइन गयो, आएपछि फेरि प्रवेश गर्नु होला सर। धन्यवाद यहाँले। हजुर हुन्छ, उहाँ हुनुहुन्थ्यो रमेश मोहन अधिकारी, लाइन गएको छ हेटौडा एरियामा, उहाँ अवश्य जोडिनु हुनेछ। यति भन्दै उहाँसँग मैले सम्बन्ध विच्छेद गरेँ अहिले। अब म डाक्टर पुष्कराज भट्ट सरलाई अनुकूल हुँदाखेरि प्रवेश गरिदिन अनुरोध गर्दछु। उहाँलाई हामीले विशिष्ट अतिथिको रूपमा सम्मान ग्रहण गरिदिन अनुरोध गरिसकेका छौँ। सर यहाँ पालिसक्नु भएको छ। मेरो नेटवर्कले साथ दिएमा अन्य मित्रहरूको नाम पनि म बताउने छु। मिसु श्रेष्ठ थपलिया, म्याडमले आफ्नो अभिवादनका साथ उपस्थिति दर्शाउनु भएको छ। म्याडमलाई अतिथिको सम्मान ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरेर अन्य मित्रहरू पनि यहाँ म देखिरहेको छु, क्रमशः म उहाँहरूको नाम उच्चारण गर्नेछु। पुष्कर सरलाई आग्रह गरेको थिएँ। पुष्कर सरलाई अहिले मैले देख्न सकिनँ, सर हुनुहुन्छ। अहिले धीरकुमार सरलाई अनुरोध गरेँ। धीरकुमार सरलाई यस कार्यक्रमको विशिष्ट अतिथिको रूपमा सम्मान ग्रहण गर्न हामीले अनुरोध गरिसकेका छौँ।
नमस्कार सर, कार्यक्रममा यहाँलाई स्वागत गर्दछु।
हजुर नमस्कार, धन्यवाद यहाँहरूले सम्झिनु भएकोमा। अब आज यो फेसबुक लाइभ मार्फत दुईवटा कृतिको सार्वजनिक कार्यक्रमको सभापतित्व गरिराख्नुभएका सभापतिज्यू, यसै गरी प्रमुख अतिथिज्यू, अतिथिज्यू र सम्पूर्ण सहभागी मित्रहरू, केही अग्रज नाम पनि मैले देखिराखेको छु, उहाँहरूलाई पनि अभिवादन प्रकट गर्न चाहन्छु र सञ्चालकका साथै सम्पूर्ण सहभागी मित्रहरूमा फेरि पनि नमस्ते गरेँ। सबभन्दा पहिला त अब यो दुईजना स्वस्तिका सिमखडाको यो प्राण प्रतिष्ठा शीर्षक दिइएको लघुकथा सङ्ग्रह र नन्दलाल आचार्यजीको लौरो रहेछ। म त यो अर्को मसँग थुप्रो आइरहेको हुन्छ, यहाँको भागदौडले गर्दा म बल्ल बल्ल यहाँ आइपुगेँ र यसो हेरेर मैले त अर्को शल्यक्रिया होला भनेको लौरो रहेछ। त जे होस्, यो दुईवटाको आज सार्वजनिक हुँदैछ। यसको लागि सर्वप्रथम त शुभकामना प्रकट गर्न चाहन्छु। अब नन्दलालजीसँग त लामै समय भयो उहाँसँग सङ्गत भएको, लगभग उहाँको लेखनको सम्पूर्ण क्षणसम्म म जोडिराखेको छु भन्ने कुरो निवेदन गर्न पाउँदा मलाई खुसी लाग्छ। उहाँले सुरुदेखि अहिलेसम्म सम्झी पनि राख्नु भएको छ। अब उहाँको फेरि कलम धेरै विधामा चलिराखेको छ। अहिले आएर पछिल्लो चरणमा अब मनोहरजीले भन्नुभयो जस्तो लघुकथातिर चाहिँ बढी केन्द्रित भएको हो कि भन्ने भान भइराखेको छ। तर उहाँको कलम चाहिँ वास्तवमा अब नाटक जुन विधामा निकै कम नेपाली साहित्यकारहरूको कलम चलेको छ त्यो विधामादेखि लिएर कथा, उहाँका उपन्यास पनि प्रकाशित छन्, समालोचना पनि गर्नुहुन्छ। यसरी बहुमुखी प्रतिभा रहेको अब नन्दलालजीका बारेमा म निकै परिचित छु। उहाँको लेखन क्रमशः परिष्कृत र परिमार्जित हुँदै खारिँदै गएको छ वास्तवमा, र उहाँको लेखनबाट म प्रभावित पनि छु। मैले धेरै कुरो भन्नुभन्दा पनि वास्तवमा उहाँलाई अब यो नवप्रकाशित कथा सङ्ग्रहको लागि सबभन्दा पहिला बधाई दिन चाहन्छु र अब उहाँको लेखनमा अझै गहनता आओस्, उहाँको लेखनमा अझै प्रभावकारिता आओस् र नेपाली साहित्यले यो उत्कृष्ट कृतिहरू पाओस् भनेर म उहाँलाई शुभकामना दिन चाहन्छु। उपत्यका बाहिर भनौँ न, एक किसिमले राजधानीलाई चाहिँ सुविधा सम्पन्न ठाउँ मानिन्छ। यद्यपि यो अनलाइनले अहिलेको विश्वलाई एकै ठाउँ जोडेको छ, सानो साँगुरो पारेको छ, तापनि अब उपत्यका बाहिर बसेर पनि उहाँले नेपाली साहित्यको जति सेवा गर्नुभएको छ त्यो वास्तवमा प्रशंसा लायक छ भनेर म छोटो निवेदन गर्दै अब स्वस्तिका सिमखडाका बारेमा अघि पनि थुप्रै कुराहरू भइसकेको छ। उहाँको लघुकथाका बारेमा त मैले त्यहाँ भूमिका नै लेखेको छु। धेरै कुरो त्यहाँबाटै मलाई लागेसम्मका कुराहरू यहाँहरूले पढ्न पाउनुहुनेछ। अब स्वस्तिका सिमखडा सुन्दाखेरि छोटो समयको जीवन बाँचेर लगभग 33वटा अझै पनि छ भन्ने कुरो सुनेको छु, तर 33वटा उहाँले लेख्नुभएका लघुकथाहरूलाई सङ्ग्रह गरेर लक्ष्मी रिजालले चाहिँ के गर्नुभएको छ भने प्रकाशन गर्नुभएको छ। र यो उहाँ लक्ष्मी रिजालको यो कृत्यको चाहिँ म प्रशंसा गर्न चाहन्छु। एकजना दिवंगत सर्जकको सिर्जनालाई पाठक समक्ष यसरी प्रस्तुत गर्नु वास्तवमा प्रशंसायोग्य कदम हो। यसमा चाहिँ अब म नन्दलालजीको पनि निकै ठुलो भूमिका हुनुपर्छ भन्ने मलाई लाग्छ। र लक्ष्मी रिजालजीको अब नाम आएको हुनाले जसरी मोतीराम भट्टले भानुभक्तलाई अँध्यारो कुनाबाट उज्यालोमा ल्याएका थिए, त्यसै गरी लक्ष्मी रिजालले पनि मोतीरामले जस्तै चाहिने सत्कर्म गर्नुभएको छ भन्ने मैले ठानेको छु। किन भन्दा स्वस्तिका सिमखडाको सिर्जनालाई उहाँले हामी समक्ष ल्याइदिने सत्कार्य चाहिँ गर्नुभएको छ। त अब यहाँ आजको दिनमा वास्तवमा नन्दलालजीको लागि पनि एउटा खुसीको दिन हो भने यदि स्वस्तिका सिमखडा बाँच्नु भएको थियो भने उहाँले पनि सम्भवतः खुसी मनाउनुहुन्थ्यो होला। अब उहाँ न नव चाहिने सर्जक हुनुभयो, उहाँ त अब एक किसिमले सर्जक मात्रै हुनुभयो। अब उहाँको आत्माले चिरशान्ति पाओस्, यही कामना हामी गर्न सक्छौँ अब यो घडीमा। र अब बाँकी उहाँका रचना छन् भने पनि यसै गरी प्रकाशित हुने अवसर पाओस् तिनले। कतिपय सर्जकको सिर्जना यत्तिकै खेर जाने सन्दर्भमा अब यहाँहरूले यति प्रयास गर्नुभएको छ भने बाँकी रचना छ भने पनि तिनले प्रकाशनको अवसर पाओस् भन्ने कामना गर्न चाहन्छु। र अब आजका लागि यहाँ थुप्रै अतिथिगणको नाम मैले सुनेको छु, उहाँहरूबाट पनि यहाँहरूले हामी सबैले चाहिने महत्त्वपूर्ण उद्गारहरू सुन्न पाउने नै छौँ भन्दै मैले धेरै समय नलिएर अन्तिममा सहभागी सम्पूर्णमा फेरि पनि नमस्कार र अभिवादन गर्दै मैले मेरो थोरै कुरो चाहिँ यहीँ सक्ने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार पनि सबैलाई। म रहनेछु यहाँ।
धन्यवाद सर, गहन शुभकामना दिनुभएकोमा र निकै मन छुने कुरा पनि बोल्नुभयो, अलिकति भावुक पनि बनायो स्वस्तिका सिमखडाको बारेमा। केही कुराहरू सुन्न पाइयो र गहन कुराहरू गरिदिनु भयो। धन्यवाद छ सरलाई। अब यस हाम्रो पाहुनाहरूलाई स्वागत गरिदिन हुन नन्दलाल आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद हरि आचार्यजी। हाम्रा यहाँ धेरै अतिथि मित्रहरू आउनुभएको छ। आसामदेखि यहाँ एकजना म्याडम हुनुहुन्छ, म यहाँ नाम हेरिरहेको छु।
हाम्रा मित्रहरू, पाहुनाहरू, हाम्रा अतिथिहरूलाई यहाँ जोडिएर आफ्नो मन्तव्य, आफ्नो शुभकामना, शुभभावना व्यक्त गरिदिन मैले अनुरोध गरेँ। यहाँ अलिक अप्ठ्यारो स्थिति छ। हाम्रा लघुकथा प्रतिष्ठानका मित्रहरूलाई पनि समय अनुकूल हुँदा जोडिएर दुई चार शब्द व्यक्त गरिदिन अनुरोध गरेँ। बुढ्यौली साहित्य समाजबाट मित्रहरूलाई चाहना हुँदाहुँदै पनि कतिपय मित्रहरूलाई यहाँ प्रवेश गर्न असहज भएको अनुभूति भयो र यहाँ नमस्कार, शुभकामना भनेर लम्बोदर काफ्लेज्यूले बरोबर भनिदिइरहनु भएको छ र उहाँ यो कार्यक्रमको सभाध्यक्ष हुनुहुन्छ। उहाँलाई सम्मान ग्रहण गरिदिन अनुरोध गरिसकेको छु र उहाँलाई जोड्नलाई यहाँ म कोसिस पनि गरिरहेको छु। सप्तरीबाट मेघराज पौडेल सरले सबैमा हार्दिक नमन भन्दै आफ्नो उपस्थिति दर्शाउनु भएको छ। उहाँलाई समेत अतिथिको आसन सम्मान ग्रहण गरिदिन अनुरोध गर्दछु र यहाँ जोडिएर आफ्ना मनोभावनाहरू व्यक्त गरिदिन अनुरोध गर्दछु। लिङ्क सहित दिनुपर्छ, बल्ल खुल्छ, नत्र त टिक टिक मात्र देखिन्छ भनेर रचना भन्दै हुनुहुन्छ। कृपया तपाईँ आफैले लिङ्क दिनुहोला। यहाँ हामीले त सेयर गर्ने हो, यहाँ अलिक असहज स्थिति छ। कृपया जुन ठाउँमा हुनुहुन्छ यहाँले नै सेयर गरिदिएर मित्रहरूमा बाँडिदिनु होला। अहिले यहाँ जोड्नलाई पनि गाह्रो अवस्था छ, जोडिनु भइरहेको छैन मित्रहरू। म हेरिरहेको छु हाम्रो नयाँ मित्रले कोसिस गरिरहनु भएको छ। कुञ्जदेवी उपाध्याय म्याडम पनि उपस्थित हुनुभएको छ। म्याडमलाई स्वागत छ, हार्दिक नमस्कार। उहाँले आफ्नो मनोभावना त व्यक्त गर्नुभयो, यहाँ म जोडिन सक्दिनँ भन्ने जस्तो आशय देखाउनु भएको छ। कृपया जोडिन सक्नुहुन्छ भने आफ्नो मनोभावना व्यक्त गर्नका लागि जोडिनुहोला। हाम्रा अन्य मित्रहरूलाई मैले यहाँ देखिरहेको अवस्था छैन। यहाँ देखिरहेको छु दीपक ज्यावाली सरलाई, टिकाराम जोशी सरलाई, दीपक लोहनी सरलाई, राजन घले सरलाई, अनि म यहाँ देखिरहेको छु त्यसै गरेर एन्जल निलु धीरकुमार सरलाई, अन्य मित्रहरूलाई देखिरहेको छु। सबैलाई हार्दिक स्वागत र नमस्कार। हाम्रो पर्दा अगाडि हुनुहुन्छ नयाँ प्रस्तोता मित्र, उहाँ धेरै अनुभवी त हुनुहुन्न, तर उहाँले लघुकथा प्रतिष्ठानका 3-4वटा कार्यक्रम एक वर्षतिर अगाडिदेखि उहाँले सञ्चालन गर्नु पनि भएको थियो र उहाँ व्यस्त हुनुहुन्छ। यहाँ पाहुना लाग्न आउनुभएको थियो र मैले उहाँलाई पर्दा अगाडि राखेको छु। हाम्रो यो विमोचन, यो लोकार्पण कार्यक्रममा हाम्रा साना विद्यार्थी भाइ बहिनीहरू पनि तमतयार भएर बस्नु भएको छ। अब म यहाँ जोडिनलाई लम्बोदर सरलाई अनुरोध गर्दछु। हाम्रो रचना म्याडमले सेयर गरेर सहज पारिदिनु भएको छ। लम्बोदर सरले यसलाई एक्सेप्ट गरिदिनु भयो भने सहज पारिदिनु भयो भने अति उत्तम हुने थियो। आजको कार्यक्रमको लिङ्क पनि भेटिन भनेर भन्दै हुनुहुन्छ। अब यो छैन र हाम्रा आजै दुर्भाग्यको दिन हो क्या, यतिखेर त अब असहज नहुनु पर्ने। हाम्रो कल्याण सरले कोसिस गरिदिनुहुन्छ कि कल्याण पन्त सरलाई हामीले अनुरोध गरेका थियौँ, उहाँ सरलाई।
नमस्कार सर, कार्यक्रममा यहाँलाई स्वागत छ।
नमस्कार। नमस्कार। आवाज
सर शुभकामना। आवाज क्लियर छ सर, आवाज।
ए हजुर हजुर हजुर, हजुरको त्यो ऊ चाहिँ त्यो पिक्चर चाहिँ त्यो अनुहार छोपिया छ है, अलिकति मिलाउनु। ए हजुर ठिक छ है।
धन्यवाद सर।
नमस्कार है।
हजुर नमस्कार, नमस्कार, ठिकै छ है। म आफ्नो केही थोरै भनाइ मात्र राख्न चाहन्छु है। आजको यो लघुकथा प्रतिष्ठान नेपालले दुईटा किताबको सार्वजनिकरण गर्दै रहेछ, स्वस्तिका सिमखडाको प्राण प्रतिष्ठा र नन्दलाल आचार्यज्यूको लौरो भन्ने रहेछ।
हस् सर।
म आज चाहिँ विशेष गरेर एकदमै व्यस्तता समयमा रहेँ। म यति व्यस्तता कि स्टुडेन्टहरूको त्यो प्र्याक्टिकल इक्जाम थियो र प्र्याक्टिकल इक्जाम यो 5 बजीसम्म नै थियो यो, र त्यसमा चाहिँ मार्किङहरू गर्नु पर्ने र यताउति गर्नु पर्ने भएकोले यो चाहिँ कार्यक्रममा चाहिँ भेटाउन सक्दिनँ कि भन्ने बात थियो। तर पनि अलिकति हतार हतार गरेर म यहाँ आएँ र अलिकति ढिलै भए पनि म यहाँ चाहिँ केही आफ्नो भनाइ राख्न पाएँ, त्यसैमा म खुसी छु। अब हामी लघुकथा लघुकथा भनेर भन्छौँ। यो लघुकथा भनेको के हो भन्ने कुरा पनि धेरै बताइरहनु पर्ला, तर पनि अलिकति लघुकथा लेख्नेहरूका लागि अलिकति केही भन्नु चाहिँ आवश्यक छ कि जस्तो लाग्छ मलाई। हामी लघुकथा प्रेमी मात्रै छैनौँ, लघुकथा लेखन कार्यमा लागेका लघुकथाकारहरू पनि यहाँ छौँ। लघुकथा आकार प्रकारले सानो हुन्छ, यो कुरा चाहिँ हामीले बताइरहनु पर्ने कुरा होइन र यो सारांश कथा पनि होइन। कुनै एउटा कथा जस्तो लामो लेख्यो र त्यसको चाहिँ सार तत्त्व लेखेर यसलाई लघुकथा हो भन्न मिल्दैन। र यो व्याख्या र विश्लेषण लघुकथाका लागि चाहिँ अनावश्यक तत्त्वहरू हुन्। यसमा व्याख्या र विश्लेषण भन्ने कुरा हुँदै हुँदैन भनिदिए हुन्छ, सरासर यो सरसर्ती पक्ष र काहीँ पनि रोकिँदैन यो। र भूमिका बिना नै यो सिधा प्रस्तुत गरिने यो कथात्मक यो रचना हो। र यो एउटा चाहिँ छोटोमा लेखिने आख्यानात्मक एउटा धारिलो रचना भनेर यसलाई चाहिँ भनिन्छ। मनु बज्राकीले के भन्नुभएको छ भन्दाखेरि उपन्यास एउटा तरबार हो, कथा एउटा खुकुरी हो भने लघुकथा चाहिँ एउटा छुरी हो भन्नुभएको छ। यो सबैको आफ्नो महत्त्व के, छुरी भनेको के हो भने च्वास्सै बोल्न लागिहाल्ने धारिलो चिज एउटा, न तरबार हो न खुकुरी हो, यो त छुरी हो यतापट्टिको यो। अनि हामीले लघुकथा लेख्नेहरूले के बुझ्नुपर्ने आवश्यक छ भने साहित्यमा लागेका मान्छेहरू, यो लघुकथामा मात्रै होइन, साहित्यमा लागेका व्यक्तिहरूले एक दुईवटा कुरा चाहिँ राम्रोसँग बुझ्नुपर्ने जरुरी छ जस्तो लाग्छ मलाई। जस्तै साहित्य चाहिँ साहित्यको क्षेत्र भनेको के हो भने एउटा कविता, निबन्ध, नाटक र आख्यान हो। र हामी कुन विधामा छौँ? आख्यान विधामा। कविता अन्तर्गत चाहिँ हाम्रो समग्र यतापट्टि गर्दाखेरि मुक्तकहरू, गीत भयो, गजल भयो, हाइकुहरू यिनीहरू पर्छ। त्यस्तै निबन्ध भन्नाले के पर्छ भन्दाखेरि हाम्रो जति पनि जे जे लेखिन्छ नि यतापट्टि यात्रा साहित्य, संस्मरण, अनि साहित्य जीवनी, आत्मकथा, संस्मरण कथा, दैनिकी, कुनै रिपोर्टहरू, कुनै रेखाचित्र अथवा अन्तर्वार्ता, यी आदि सबै चाहिँ के भन्छ नि निबन्धमा राख्न सकिन्छ, निबन्धको क्याटेगोरीमा राख्न सकिन्छ। त्यसै नै यो उसमा राख्ने, यो लघुकथामा राख्ने लाग्नेहरूले, निबन्धमा लेख्ने मान्छेहरूले, कविता लेख्नेहरूले त्यसको फरक के हो त्यो बुझ्नु जरुरी छ भन्ने किसिमले मैले यहाँ गरेको। नाटक भनेको छुट्टै विधा हो। मैले के भने कविता भने, निबन्ध भने र नाटक भने। अब अरू कुरा आख्यान छ। आख्यान भनेको चाहिँ हामी जे कुरामा हामी लागि परेका छौँ त्यो विधा चाहिँ आख्यान विधा चाहिँ पर्छ। यसमा के हो? कथा र उपन्यास। कथा पनि लामा हुन्छन्, उपन्यास पनि लामा हुन्छ। र कथा भन्दा नि अझ हामीले के भन्छौँ? लघुकथा। लघुकथा भनेको छोटो कथा, यसलाई प्रविधा भन्छ। यिनीहरू चाहिँ विधा भए कथा र उपन्यास, यसलाई प्रविधामा यतापट्टि भयो। जस्तै कथालाई पनि फेरि क्याटेगोराइजेसन गरिएको छ कि वर्गीकरण गरिएको छ। यसलाई के भनिन्छ? छोटो कथा, लामा कथा, लघुकथा र चुटकिला। यो सबै के यतापट्टि के हो? कथा अन्तर्गत के लामा छोटा कथा, लामा कथा, लघुकथा र चुटकिला। अनि यो छोटा कथा र लामा कथालाई चाहिँ तन्काउन सकिन्छ। जति तन्कान लेखे नि भयो, म यत्तिकै छोडिदिन्छु भनेर छोडे पनि भयो, यताउति गरेर होइन, अथवा म तन्काउँछु भनेर तन्काए पनि भयो। तर लघुकथा र चुटकिलाको स्वभाव भन्ने त्यस्तो हुँदैन। यो चाहिँ चट्ट जहाँ चाहिँ पेच पर्ने कुराहरू छ नि, धारिला कुराहरू, त्यहाँ ठ्याक्क भनेर छोडिन्छ। चुटकिला पनि त्यस्तै हुन्छ। चुटकिला र लघुकथा चाहिँ लगभग लगभग एउटा मिल्न खोज्छ। तर धेरै जसो हामीले कहिले कहिले लेख्दाखेरि पनि लघुकथा भनेर लेख्दा पनि चुटकिलाको गन्धहरू आउन सक्छ। तर चुटकिला पनि एउटा यो छोटो यो उसमा के झन्डै झन्डै लघुकथाको प्रकृति अनुसार मिल्छ। यसलाई तन्काउन भने सकिन्न, कुनै तन्काउन सकिन्न। तन्कियो भने त्यो त फेरि के कथा भइहाल्यो, हामीले यो बुझ्न सकिन्छ। त्यसकारण हामीले चाहिँ यो राम्रोसँग बुझियो भने राम्रोसँग लेख्नुहुन्छ। अब अहिले प्रस्तुत गरिएका जुन चाहिँ के अरे विमोचनको क्रममा प्राण प्रतिष्ठा छ, अर्को लौरो भन्ने छ। त्यसभित्रभित्र पसेर मैले चाहिँ यतापट्टिको यात्रा त गरेको छैन, आज गर्ने मौका पनि मिलेन। कुनै दिन त्यस्तो मिल्यो भने कुनै अलिकति छोटो कुरा लेखेँ, त्यसलाई त पढ्नलाई अलिकति समय चाहिन्छ, त्यो उसमा क्याटेगोरीमा छ कि छैन, त्यसलाई चाहिँ के गर्नु छ, त्यो चाहिँ अलिकति उदाहरण पर्छ। मलाई जहाँसम्म लाग्छ लघुकथा प्रतिष्ठान नेपालले हजारौँ यो ऊ श्रृङ्खला पुर्याइसकेको छ। हजारौँ भनेको अर्थ हजार कटिसकेको छ भन्नु होइन, हजार चाहिँ क्रस गरिसकेको छ। त्यो क्रस गर्दाखेरि त्यो विज्ञहरूले बताउँदाखेरि पनि धेरै कुराहरू गर्नु, त्यही माथि पनि यहाँ त विज्ञहरूले पनि त्यसलाई हेरिदिनु भएको छ जस्तो लाग्छ। स्वस्तिका अहिले मैले धरतीमा हुनुहुन्न कि जस्तो लाग्छ मलाई, र उहाँलाई चाहिँ सम्पादन गरेर हाम्रो सम्पादक हाम्रो नन्दलालै सर हुनुहुन्छ कि है, अब सम्पादन गरेर उहाँले चाहिँ एउटा प्रकाशनमा ल्याइदिने भनेको कुरो ठुलो कुरो हो। यो त त्यति मात्रै होइन, यो त लघुकथाकार प्रेमीहरूको लागि पनि खुसीका कुरा हुन्, यो त गर्नुपर्छ। यो एउटा साहित्यकारले अर्को साहित्यकारलाई चाहिँ यसरी नै हात समात्ने हो, गुण लाउने भनेको कुरो के हो भने यो जिउँदा हुँदा जसले पनि लाउँछ, तर मृत्यु हुँदाखेरि पनि यता सम्झिने भनेको कुरो त यो साहित्यकारलाई, कथाकारलाई, लघुकथाकारलाई जेसुकै भनौँ हामीले ठुलो सम्मान हो। त्यसैले त्यो भित्र भएका कुराहरूलाई पढेर अब नयाँ नयाँ कुराहरू निस्किन्छ। सबैले लघुकथा लेख्यो भने पनि एउटै कुरा त हुँदैन, फरक फरक कुराहरू हुन्छ। मैले एउटा शीर्षकको एउटा कुनै राखेँ मानौँ, जस्तो उदाहरणको लागि मैले चाहिँ एउटा चाहिँ कुनै एउटा विषयमा लेखेँ भने, मान्छे भन्ने विषयमा लेखेँ भने त्यो मान्छेले अर्कोले लेख्ने शीर्षक र मैले लेखेको शीर्षक त्यो उद्देश्यहरू के देखाउन खोजेको हो भन्ने कुरा स्पष्ट त्यहाँ हुन्छ र फरक फरक तरिकाले प्रस्तुति हुन्छ, त्यो फरक हुन्छ हो। त्यसरी नै आफूले विभिन्न ढङ्गले लेखिएका हुन्छन्, त्यसलाई पढ्न जरुरी छ र त्यसलाई पढेर अलिकति विश्लेषण गर्नु पनि जरुरी छ जस्तो लाग्छ मलाई। कथा कथाकै फर्मेटमा छन् जस्तो लाग्छ मलाई है। लघुकथाका फर्मेटहरू कथाका फर्मेटहरू फेरि एउटै हुन्छन्, फेरि त्यो उसमा हुँदैन, हामी त्यसमा झुकिनु हुँदैन। तर के भन्दाखेरि अलिकति नालीबेली परेका, बाङ्गोटिङ्गा परेका, सिधा परेका सबै कुरालाई यसलाई मिलाउँदाखेरि कसरी हुन्छ, यो त्यसलाई मिलाउन पनि जरुरी छ। कथानक विषयवस्तु हुन्छ, कथानक चाहिँ केमा पर्यो भन्ने कुराहरू हुन्छ र पात्रहरू चाहिँ कथामा धेरै हुन्छन् तर लघुकथामा भने सीमित पात्र हुन्छन् है। त्यो सीमित पात्र राख्नु चाहिँ अनि त्यसका परिवेशहरू कहाँ छन्, ग्रामीण परिवेश छ कि सहरी परिवेश छ कि अथवा के छ, अब कुनै ठाउँको हिमाली परिवेश छ कि के छ, अब त्यो तराईको के हुन्छ, अब त्यो आफ्नो के आफ्नो पारिवारिक छ कि के छ, त्यो हुन्छ। संवादहरू राख्न सकिन्छ र संवादले राखेर त मिठो बनाउन सकिन्छ उनीहरूका संवादहरू यताउति। त्यसै भाषा शैली भयो, सार वस्तु भयो, त्यो कथा सार त्यसलाई भाषा शैलीलाई राम्रोसँग मिलाउन सकिन्छ। त्यस्तै दृष्टिबिन्दु भयो, त्यो दृष्टिबिन्दु पनि अब कुन पुरुषले भनेको छ, यो प्रथम पुरुष, द्वितीय पुरुष, तृतीय पुरुष, यता यता कुरा हुन्। यो कथाको लगभग पनि कथा र लघुकथाको एउटै हुन्छ, तर अलिकति त्यसमा त भिन्नता भएर यसलाई चाहिँ टुङ्गाउन जरुरी छ। यो रोचक हुन्छ, एकदमै कसिलो हुन्छ, रसिलो हुन्छ। हामीले त्यो रसस्वादन गरेर लेख्न जान्नुपर्छ। र मलाई विश्वास छ यो अहिले प्रस्तुत भएका प्राण प्रतिष्ठा र लौरो भन्ने जुन चाहिँ लघुकथाको जुन अहिले सार्वजनिकरण हुँदैछ र यही फर्मेटमा लेखिएका छन् र भोलिका लघुकथाकारहरूले पनि केही सिक्ने मौका पाउँछन्। र यो जस्तो फेरि अर्को फेरि एउटा लेखेर अर्को चाहिँ सिक्दै सिक्दै जाने हो हामीले। त्यहाँ जस्तो लेखिया छ पछि चाहिँ हामीले चाहिँ अलिकति महसुस पनि हुन्छ र थुप्रै थुप्रै कुराहरूलाई यसलाई चाहिँ अझ राम्रो बनावा यसलाई हुन्थ्यो भन्ने पछि विचारहरू आउँछ। त्यो पनि एउटा बिग्रेको छ भने सुधारात्मक एउटा उपायहरू पनि पछि सिक्दै जानेछ। मैले यति भन्दै अब यसको शुभकामना व्यक्त गर्दै लघुकथा प्रतिष्ठान नेपालले मलाई एउटा चाहिँ अवसर दिलाइदिएकोमा म हाम्रो नन्दलाल सरले बिहान चाहिँ अलिकति समाचार यहाँ मलाई चाहिँ अलिकति मेसेन्जरमा पठाउनु भएको रहेछ। त्यसै गरी चितवनबाट मलाई हाम्रो रचना म्याडमले पनि यसमा मेसेन्जरमा पनि यसमा पठाउनु भएको रहेछ, पछिल्लो क्रममा मात्रै देखेँ र यसरी पठाएर म यहाँ जोडिन पुगेको हुँ। त्यसैले अब म यति भन्दै र शुभकामना दिँदै म यहाँबाट बिदा हुन्छु। हवस् त, नमस्कार।
धन्यवाद कल्याण सर, साह्रै व्यस्तताका बावजुद पनि यहाँ उपस्थित भएर हामीलाई धन्य पारिदिनु भयो। हार्दिक धन्यवाद, आभार व्यक्त गर्दछौँ। यहाँले बडो व्यस्तताका बावजुद पनि अगाडि नै हामीलाई सूचना दिइसक्नु भएको थियो, 4-5 बजे व्यस्त छु भनेर, र पनि आइदिनु भयो, साह्रै खुसी लाग्यो। र यहाँ कल्याण सरलाई डाक्नका लागि रचना म्याडमले पनि कोसिस गर्नुभएको रहेछ, धन्यवाद।
मनोहरजीले आजको दिन राम्रो छ, राम्रो रहनेछ, नआत्तिनुहोस् मित्र भन्नुभएको छ। तरको कुरा छ, हाम्रा बुढ्यौली साहित्य समाजका मित्रहरूलाई यहाँ जोड्न सकिएको अवस्था छैन। अलिकति प्रविधिमा जान्ने विज्ञका रूपमा हाम्रो रमेश मोहन सर हुनुहुन्थ्यो। यो कार्यक्रमको प्रमुख अतिथि पनि उहाँ हुनुहुन्छ र उहाँ बुढ्यौली साहित्यको अभियन्ताको रूपमा रहनु भएको छ। उहाँलाई पनि जोड्न नसकेको अवस्था छ। हाम्रा सभाध्यक्षका रूपमा लम्बोदर काफ्लेज्यूलाई पनि जोड्न नसकेको अवस्था छ। त्यसै गरेर हाम्रा लघुकथा प्रतिष्ठानका मित्रहरू मनोहरजी जोडिएर आफ्नो मनोभावना व्यक्त गर्दै स्वागत गरिसक्नु भएको छ। हाम्रा मान्यवरहरू जोडिरहनु भएको छ। हामीलाई हतारो पनि छ र छैन पनि। त्यसैले यहाँ रचना म्याडमले केही कुरा भनिरहनु भएको छ लघुकथाका सम्बन्धमा। हार्दिक धन्यवाद। अब जोडिएर आफ्ना कुराहरू राखिदिनलाई म मित्रहरूलाई आग्रह गर्दछु र उहाँहरूले रिक्वेस्ट पठाइसक्नु भएको होला। म कोसिस गरिरहेको छु र यहाँ चाहना भएका मित्रहरू पनि लिङ्क खोजिरहनु भएको छ, लिङ्कबाट गएन भनेर भन्दै हुनुहुन्छ, आएन भन्दै हुनुहुन्छ। यसको सट्टामा लघुकथा प्रतिष्ठानमा आफै उपस्थित भएर चाहिँ प्रत्यक्ष रूपमा कार्यक्रम निहाल्न र प्रवेश भएर आफ्ना मनोभावनाहरू व्यक्त गरिदिन अनुरोध गर्दछु। लिङ्कको खोजी नगरिदिनुहोस् भन्न पनि चाहेँ र हाम्रा यहाँ मित्रहरूलाई जोड्नलाई म खोजिरहेको छु। अब यहाँ रमेश मोहन अधिकारी सरलाई इन्भाइट पठाइएको छ, कृपया जोडिएर आफ्ना मनोभावना व्यक्त गरिदिनु होला। प्रमुख अतिथि रमेश मोहन अधिकारीज्यूलाई यस कार्यक्रममा प्रवेश गरेर सर प्रवेश भइरहनु भएको छ, एडिङ भनिरहेको छ, खुसीको कुरो।
नमस्कार।
हार्दिक स्वागत सरलाई, हार्दिक नमस्कार। यहाँ हामीले सौभाग्यवश साहित्यको अभियन्ताको रूपमा यहाँ हुनुहुन्छ र यहाँ हामीले स्वागत गर्न पाएका छौँ। आजको दिन राम्रो छ, राम्रो हुनेछ, नआत्तिनुहोस् मित्र भनेर मनोहरजीले भन्नुभएको राम्रै रहेछ भन्ने अहिले ठाने मैले। अब केही बेरमा हाम्रो लम्बोदर सरलाई पनि हामी जोड्न सकौँला। मेघराज पौडेल सर, गणेश अधिकारी सर सबैलाई हामीले जोड्न सक्यौँ भने सफल भएको ठानिनेछ। र अब मैले सरलाई बोल्नलाई हार्दिक अनुरोध गरेँ।
कति समय हो?
10 मिनट जति बोलौँ न।
मैले नन्दलाल आचार्य सरको लघुकथा सङ्ग्रहका 5वटा लघुकथाहरू हेर्न पाएको छु। त्यसलाई मैले सरसर्ती हेर्दा देखेका कुराहरूलाई म भन्दैछु। सबभन्दा पहिले सबैलाई हार्दिक नमस्कार छ। यस कार्यक्रमका सभाध्यक्षज्यू अनि कार्यक्रमका सञ्चालक मित्रहरू, अब नन्दलाल आचार्य सरको लौरो लघुकथा सङ्ग्रहमा 111वटा लघुकथाहरू समाविष्ट छन्। यी यहाँ चाहिँ जवाफ, सराफ, शोक शक्ति, धनदेवी, भूतघर गरी 5वटा लघुकथाका आधारमा सङ्ग्रहलाई आंशिक रूपमा हेर्ने प्रयत्न गरेको छ। उहाँका कथामा शहीदकी आमाको कष्टकर चित्रण छ। एउटा सक्षम छोरा मारिएपछि उनले साह्रै दुःख झेल्नु परेको छ। जाडाले कठाङ्ग्रिएकी शहीदकी आमालाई शहीदको त्यागबाट विभिन्न पदकामा पुगेकाहरूले नै नचिन्दा वा नचिनेको अभिनय गर्दा आमाको मन कुँडिएको छ। शहीदको साँचो सम्मान नगरी औपचारिकतामा मात्र सीमित राख्दा शहीदकी आमा एउटा आक्रोश पनि व्यक्त छ। यसै गरी कथाहरूमा आध्यात्ममा विश्वास पनि देखिन्छ कता कति, अनि यस्तै प्रगतिशीलता, एकताको आवश्यकता बोध जस्ता कुराहरू अनि समेटिएका छन् र राष्ट्रियताको भावना प्रखर रूपमा आएको छ। यसमा उदारताको प्रशंसा, बाल मनोविज्ञान, भ्रातृप्रेम, आर्थिक व्यवस्था जस्ता कुराहरू पनि समेटिएका छन्। लघुकथा सङ्ग्रहमा शहीदको सपना कुठाराघात भएकोमा गरेर खाएकामा खाएको देख्न नसक्नेहरूप्रति औपचारिकताको निर्वाहप्रति तथा मोटो रकम खोज्ने भैलिनीहरूप्रति पनि व्यङ्ग्य गरिएको छ। परिस्थिति अनुसार काम गर्ने सन्देशका साथै बदमासी गर्नेले सजाय भोग्नुपर्ने सन्देश समेत यी पाँचवटा कथाहरू मध्येबाट प्राप्त हुन्छ। नन्दलाल आचार्यको कथाको शैली सरल छ। हरेक जसो झन्डै झन्डै सबै जसो कथाहरू भनाइबाट सुरु भएका छन् र चोटिला भनाइबाट सुरु भएका छन् र चोटिला भनाइबाटै अन्त्य भएका छन्। उहाँका कथाहरूमा ठेलठाल, सुकिलो मुकिलो, लाल लाल जस्ता द्वित्व शब्दहरू, यस्तै कुप्पु कुप्पु, गडगडाहट, च्याप्प, कालामे, सेतामे, पुलुक जस्ता अनुकरणात्मक शब्दहरू प्रयोग भएका छन्। यस्तै साडी, शहीद, शालिग जस्ता आगन्तुक शब्दहरू यी सबै सरल रूपमा प्रस्तुत भएका छन्, नबुझिने खालका छैनन् र उखानहरू पनि प्रयोग भएका छन्। आपत बाजा बजाएर आउँदैन भनेर यस्तै टुक्का पनि केही प्रयोग भएका छन्। कानमा बतास पस्नु, मुटु काँप्नु, खिल्ली उडाउनु, मन खुम्च्याउनु, गाली फर्काउनु, घिउभात सम्झनु जस्ता शब्दहरू के टुक्काहरू प्रयोग भएका छन् र यस्तै झर्रो शब्द पनि प्रयोग भएको छ, बटन्यौटो। अनि यहाँ प्रतीकात्मकता पनि प्रयोग भएको जस्तो लाग्छ, यो भूतघर प्रतीकात्मक छ। यसरी नन्दलाल आचार्यका कथाहरू मैले पुरा पढ्न नपाए तापनि उहाँका पाँचवटा कथाहरू हेर्दाखेरि देखियो, तर पछि फेरि किताब पुरा किताब हेर्न पाइयो भने पक्कै पनि यीभन्दा बढी कुराहरू फेला पर्नेछन्। मैले अब स्वस्तिकाको पुस्तकको कुरा गर्दैछु। यो स्वस्तिकाको किताबको नाम चाहिँ पहिले प्राण प्रतिष्ठा थियो, अहिले पछि नन्दलाल सर के राखिएको छ भने 2061 साल वैशाख 16 गते उदयपुरमा जन्मेकी हुनुहुने, 19 गते के अरे 19 वर्ष 3 महिना मात्र यिनले जीवन पाइन्। तैपनि यिनले सुन्दर लघुकथाका माध्यमले तथा कुशल कथावाचकका नाताले आफ्नो प्रतिष्ठा राखेकी छन्। अब उनको पहिलो कृति भने पनि अब अन्तिमै पनि हुनसक्छ, वा अरू डायरीमा फेला पर्यो भने दोस्रो आउला। उनको कथाकृति लघुकथाकृतिमा 33वटा लघुकथाहरू समेटेका छन्। यी लघुकथाहरूको शीर्षक चाहिँ शिला, खोला, योग, नयाँ सदस्य, सम्राट, खुसी, माया, छक्का पन्जा, भरोसा, मोल, टाइलेट, सल्लाह, पुतला दहन, पौरख, प्रश्न, पुङमाङ्गे आइमाई, प्यार प्यारी साथी, च्याखे, कलम, भोक, काम, अपराध, दुरुपयोग, मन्त्र, तरिका, दास तथा पदचाप। यसै गरी बैतरणी, ससुराली, पति, मनस्थिति, बेहुलो तथा अन्तहीन शीर्षकका लघुकथाहरू समेटेका छन्। अनि उनले आफ्ना लघुकथाहरूमा दाम्पत्य सम्बन्ध, योग, यौन, समलिङ्गी विवाह, स्वरोजगार तथा जातीय विषयहरू उठाएका छन्। उनका लघुकथाहरूमा अपठितहरूको बाँच्ने शैली सम्बन्धी दृष्टिकोण प्रस्तुत भएको छ। यसै गरी चेतन र अचेतन सम्बन्धी, चेतन र अचेतन मनका द्वन्द्व, रोजी विवाहको पक्षधरता, हिन्दू सांस्कृतिकता तथा कलासँग अगाध प्रेम जस्ता कुराहरू आएका छन्। यसै गरी नारी स्वतन्त्रताको खोजी, उदात्तता, संवेदना जस्ता कुराहरू समेत उनका लघुकथाहरूमा प्रस्तुत भएका छन्। र कतिपय मानिसको आजका कतिपय मानिसको वर्तमानलाई मात्र हेर्ने दृष्टिकोणप्रति, आधुनिकका नाममा आएका विकृतिप्रति तथा पुरुष सत्ताप्रति विमति पाइन्छ उनका कथाहरूमा। यसरी उनका लघुकथाहरूले प्रकृति तथा प्रकृतिजन्य वस्तुको मानवीकरण पनि गरेका छन्। प्राय लघुकथाको सुरुवात संवादबाट भएको छ र अन्त्य पनि संवादबाटै भएको छ। यी लघुकथाहरूमा हजुरबुवा, हजुरआमा, बुवा, आमा, म, साथी आदि पात्रका रूपमा आएका छन् भने हजुरबुवा र नातिनीका प्रसङ्ग अलि बढी आएका छन्। पात्रहरू माथिल्लो पुस्ता र समपुस्ताका छन् भने कुनै कुनैमा एउटै लघुकथाबाट धेरै कुरा दिने प्रयत्न पनि गरिएको छ।
अधिकांश कथामा म पात्रको प्रयोग भएको छ अनि म पात्रका साथीहरू किसिम किसिमका छन्। म पात्र उत्सुक, तार्किक, जिज्ञासु, परिश्रमी, बुढ्यौली उमेरकालाई सम्मान गर्ने देखिनाले म पात्र स्वयं कथाकार नै भयो जस्तो लाग्छ। भाषा शैलीको दृष्टिकोणले हेर्दाखेरि स्वस्तिका कथाहरूमा, लघुकथाहरूमा गुलाम, भ्यालुलेस, फकिर, एसी, बाई बाई, मामु, stand up, blast, focus, dice, post, delete, tension, mummy, हजम जस्ता आगन्तुक शब्दहरू प्रयोग भएका छन् र कुनै कुनै तत्सम शब्दहरू पनि, यस्तै झर्रा शब्दहरू पनि प्रयोग भएका छन्। अनि उनका लघुकथामा अनुकरणात्मक शब्दहरूको प्रयोग पनि छ र द्वित्वको पनि। यसै गरी उखानहरू पनि पर्याप्त मात्रामा प्रयोग भएका छन्। कतिपय लघुकथाको भाषा प्रयोग कविता जस्ता पनि लाग्छन्। साथीकी आमा तथा काकीका लागि मध्यम आदरको प्रयोग भएको छ। कतै हिन्दी भाषिक प्रभाव जस्तो पनि लाग्छ। समाज तथा सरल शब्दहरूको प्रयोगले लघुकथाहरू सम्प्रेष्य र सुरुचिपूर्ण बनेका छन्। कथा सङ्ग्रहको पहिलो कथा शिला सुन्दर तथा प्रतीकात्मक कथा हुनु अनि अन्तिम कथा अन्तहीन सुरुवात हुनाले पनि यो लघुकथा सङ्ग्रह महकदार भएको छ। धन्यवाद।
धन्यवाद रमेश मोहन अधिकारी सर, यहाँले सार गर्वित मन्तव्य राखिदिनुभयो, हामी आभारी छौँ। लघुकथा प्रतिष्ठान नेपाल र बुढ्यौली साहित्य समाज मध्य प्रदेश कमिटी हार्दिक धन्यवाद व्यक्त गर्दछ। हाम्रा अर्का पाहुना अतिथि र खगेन्द्र बस्यालज्यूलाई म हार्दिक स्वागत गर्दछु। सर आइसक्नु भएको छ र उहाँलाई बोल्न समय दिनुभन्दा अगाडि म यहाँ मित्रहरूलाई स्वागत गरिरहेको छु। धन देवी जोशी यहाँ पाल्नु भएको छ, सुरेश कुमार पाण्डे सर पाल्नु भएको छ। त्यसै गरेर यहाँ लम्बोदर सरले धेरै कुरा गरिरहनु भएको छ, प्रयास गरिरहनु भएको छ। अनि कुञ्जदेवी उपाध्याय म्याडमले उपस्थिति दर्शाउनु भएको छ। मेघराज पौडेलले प्रविधिको कमजोरी भएन भन्दै हुनुहुन्छ, उहाँलाई पनि जोड्ने हामी कोसिस गरिरहेका छौँ। ममता मृदुल म्याडम हार्दिक बधाई भन्दै उपस्थित जनाउनु भएको छ। अम्बिका धितालले बधाई लघुकथाकारलाई भनेर आफ्नो उपस्थिति दर्शाउनु भएको छ। अमित सत्यालले रामेछापबाट सत्याल परिवार हामी भनेर आफ्नो पहिचान देखाउनु भएको छ। सीता शर्मा पन्ती म्याडमलाई हार्दिक स्वागत छ। रमेश दाईलाई नमस्कार भन्दै उपस्थित हुनुभएको छ। हाम्रो आदरणीय मिना देवकोटा म्याडम मनी सुनिरहेको छु भन्दै हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत छ। यहाँ जोडिएर कुरा गर्नलाई म अनुरोध गर्दछु। त्यसै गरेर म यहाँ अम्बिका बाँस्तोला गौतम म्याडमलाई देखिरहेको छु अनि डाक्टर पुष्पराज भट्ट सरलाई मैले अघि स्वागत गरिसकेको छु। रमेश हाम्रो आदरणीय श्याम सुन्दर यादव सर पनि पाल्नु भएको छ, उहाँलाई पनि हार्दिक स्वागत र नमस्कार छ। ममता मृदुल म्याडम, गणेश अधिकारी सर पनि पाल्नु भएको छ। छवि लाल खड्का मगर सर पनि आउनु भएको छ। दुर्गा तिवारी राजन सर पनि पाल्नु भएको छ। उहाँहरूलाई एकमुष्ट स्वागत गर्दछु। र टिका राम जोशी सर, रुद्र अधिकारी, अम्बिका धिताल लगायतका धेरै मित्रहरू उपस्थित दर्शाउनु भएको छ। उहाँहरूको नाम मैले उच्चारण गरेँ। नेपाल प्रमोद, सीता शर्मा पन्थी, अमित सत्याल लगायतका मित्रहरू हुनुहुन्छ। यो त्यसै गरेर वन्दना घिम्रे म्याडम पनि उपस्थित हुनुभएको छ। म्याडमलाई पनि हार्दिक स्वागत र नमस्कार छ। अब म समय खेर नपालिकन हाम्रा अतिथिको रूपमा सम्मान ग्रहण गर्दिन मैले अनुरोध गरिसकेको थिएँ अगाडि। हाम्रो साहित्यका अभियन्ता भनेर चिन्दछु, लघुकथा असाध्यै लेख्ने र एउटा सन्देशमूलक लघुकथा सम्प्रेषण गर्ने हाम्रा खगेन्द्र बस्यालज्यूलाई अब म समय दिएको अनुरोध गर्दछु। हस् त, अब खगेन्द्र बस्याल सर
धन्यवाद। सुन्दै हुनुहुन्छ?
हजुर, सुनिरहेको।
सुनिँदैछु।
हस्, धन्यवाद, धन्यवाद। समयको पाबन्दीलाई ख्याल गर्दै, महत्त्वलाई ख्याल गर्दै सम्बोधनपूर्वक बुढौली साहित्य समाज मध्य प्रदेश तथा लघुकथा प्रतिष्ठानको आयोजनामा भइरहेको लौरो तथा प्राण प्रतिष्ठा दोजी कार्यक्रमका सभानायकज्यू, प्रमुख अतिथिज्यू लगायत सम्पूर्णमा नमस्ते गर्दै म सिधै आफ्नो भावना व्यक्त गर्न चाहन्छु। साहित्यका जुनसुकै विधामा कलम चलाउनु भनेको हृदयमा रहेको मानिसलाई अगाडि ल्याउनु हो। मन पकालेर आशाका किरणहरू जगाउने धर्म निर्वाह गर्दै आफूलाई सम्राट ठान्नु कुनै अनौठो होइन साहित्यकारहरूले। अहिले लघुकथाको उन्नयनको निमित्त सकारात्मक माहौल बन्दै गएको छ। यस क्षेत्रमा लागेर सुगन्धित जीवन बाँच्न सकिन्छ भन्ने विश्वास जागेर नै सर्जकहरू नफा नोक्सानदेखि टाढा रहेर आफ्नो सम्पूर्ण ध्यान लघुकथाको उन्नयनमा खर्च गरेकै कारण यो सम्भव भएको हो भन्ने मलाई लाग्दछ। ती हस्तीहरूमध्ये नन्दलाल आचार्य र स्वस्तिका सिमखडालाई पनि लिनुपर्छ। उहाँलाई विषय खण्डमा त अन्याय हुन्छ भन्ने मलाई लागेको छ। यहाँ स्वस्तिका सिमखडा भौतिक रूपमा हामी बिच हुनुहुन्न तापनि उहाँले हामीलाई सुम्पेका प्राण प्रतिष्ठामा रहेका लघुकथाहरू, जसमा 33वटा लघुकथा उनिएका छन्, ती कथाहरू पढ्दा उहाँ हामीबाट विदा भइसकेको महसुस हुँदैन। त्यस्तै अर्का लघुकथाका अभियन्ता समेत रहनुभएका नन्दलाल आचार्यले आफ्ना 111 लघुकथा लौरो सङ्ग्रहमा उनेर आफू मात्र होइन सबै पाठकलाई जागृत गराउन सक्नुभएको छ। यसलाई कम सफलता रूपमा लिन सकिँदैन। वास्तवमा नन्दलाल आचार्यका लघुकथामा दृष्टि पुर्याउँदा समस्यामा के भन्न सकिन्छ भने त्यसभित्रको शिल्पगत वैशिष्ट्यताको कारण थोरैमा सम्पूर्णता रहनुको साथै ती कथाहरू रसिला, स्वादिला, कसिला, पोटिला र चोटिला समेत रहेको कारण एकपटक पढेर मात्र धित मर्दैन। पटक पटक पढेर आफूभित्र बेग्लै शक्ति भित्रिएको महसुस गराउन सक्नु उहाँको विशेषता हो भन्ने मैले ठानेको छु। त्यसै गरी स्वस्तिका सिमखडाको प्राण प्रतिष्ठामा दृष्टि पुर्याउँदा बिन्दुमा सिन्धु रहेको आभास हुन्छ। आशावादी जीवनदेखि र सामूहिक भावनाका प्रस्तुतिका स्वरहरू ती कथाहरूमा पाइन्छन्। अन्तमा यस्ता अजम्बरी कृति लोकार्पण आयोजना गर्ने बुढेली साहित्य समाज मध्य प्रदेश तथा समिति तथा लघुकथा प्रतिष्ठान नेपाललाई साधुवाद दिँदै ती दिव्य कृतिले आफ्नो उद्देश्यमा तहल्का मचाउन सफल हुन् भन्ने हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद, नमस्कार। मैले आफ्नो भनाइ राखेँ, अगाडि बढौँ।
सर, स्वागत मन्तव्यको लागि।
धन्यवाद खगेन्द्र बस्याल सर, यहाँले मन्तव्य राखिसक्नु भएको छ र हाम्रा यहाँ अर्का लक्ष्मण ग्यावाली सर पनि रूपन्देहीबाट पाल्नु भएको छ। कृपया दुई चार शब्द बोल्नका लागि यो भिडियो यहाँको देखिरहेको छैन, भिडियो सहित आउनु होला या अडियो रूपमा भए पनि स्वागत मन्तव्य के भन्छ शुभकामना मन्तव्य राखिदिनुलाई म लक्ष्मण ग्यावाली सरलाई अनुरोध गर्दछु। लक्ष्मण ग्यावाली सर, आवाज सुनिरहनु भएको छ मेरो?
आवाज सुन्निया छ सर, सुन्निया छ आवाज।
तपाईँको भिडियो त देखिएको छैन, भिडियो देखिनलाई मिल्छ भने देखिनु होला, नभए लघुकथाकै बारेमा अलिकति शुभ भावना व्यक्त गरेर गरिदिन अनुरोध गर्दछु।
भिडियो यहाँ
उहाँले बोल्न मैले छोड्नुपर्छ?
हस्, म यत्तिकै अडियोबाटै बोलेँ सर, भिडियो चाहिँ यहाँ गडबड भयो।
छोड्नु पर्दैन हजुर।
हस्, धेरै धेरै धन्यवाद नन्दलाल सरलाई। आज लघुकथा प्रतिष्ठान र बुढेौली साहित्य समाजले यो अत्यन्तै सौहार्दपूर्ण वातावरणमा यो मिठो कार्यक्रम राखेर सबलाई जुटाउनु भएकोमा धेरै धेरै धन्यवाद। यो आजको स्वस्तिका सिमखडाको प्राण प्रतिष्ठा र नन्दलाल सरको लौरो लघुकथाको सार्वजनिकीकरण गरेर यो लघुकथाको फाँटमा एउटा जुन इँटा थप्ने काम गर्नुभएको छ नेपाली साहित्यको आकाशमा, यसलाई अत्यन्तै सराहनीय काम भन्छौँ। यहाँहरूको कृतिगत सफलताको हार्दिक शुभकामना व्यक्त गर्दछु। कृतिहरूलाई पढ्न त अहिले पाइएको छैन, पछि पढ्न पाइन्छ पक्कै पनि। यहाँहरूको जुन लेखन शैली छ त्यो अत्यन्तै धारिलो छ नन्दलाल सरको। म सिमखडा नानीको चाहिँ हेर्न पाएको छैन र पनि उहाँलाई उहाँका कृतिगत सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्दछु। उहाँको कृतिलाई यहाँहरूले सम्पादन गरेर जनसमक्ष ल्याइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। यिनै शुभ भावनाहरू प्रकट गर्दै यहाँको कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दछु। हस्, धन्यवाद। सुनिएछ सर?
धन्यवाद सर, यहाँले मिठो प्रतिक्रिया जनाइदिनु भयो। लक्ष्मण ज्ञवाली सरलाई हार्दिक धन्यवाद भन्दछु। अब म हाम्रा मित्रहरूलाई यहाँ जोड्न कोसिस त गरिरहेको छु, कृपया हाम्रा अतिथि मित्रहरूले रिक्वेस्ट पठाइदिनु होला। अब यहाँ जोडिनलाई आफ्नो सम्भव भए शुभकामना व्यक्त गरिदिनलाई मैले अनुरोध यहाँ देखेका व्यक्तिहरूलाई ध्रुव भुजेल सर हुनुहुन्छ, हार्दिक स्वागत छ, नमस्कार। कृपया जोडिएर दुई चार शब्द साहित्यका बारेमा व्यक्त गरिदिनु होला। व्याकरणमा सिद्धहस्त व्यक्तित्व भनेर चिनिनुहुन्छ ध्रुव भुजेल। अन्य मित्रहरूलाई मैले यहाँ अहिले देख्न सकिरहेको अवस्था छैन, यतिखेर डिभाइस अलिकति मेरो फरक किसिमको गयो। अब लम्बोदर सरलाई पनि जोड्नलाई, उहाँलाई जोडेर उहाँको कुरा सुन्नलाई यहाँ म आतुरमा छु। यो कार्यक्रमको सफलता नै हाम्रो लम्बोदर सरलाई जोड्नमा छ भन्ने लागेको छ, तर यहाँ सकिएको अवस्था छैन। आरसिएम कुशवाहा सरले पनि धेरै प्रयास गर्नुभयो, उहाँलाई पनि स्वागत छ। उहाँ जोडिन सक्नुभएको छैन, कार्यक्रममा आउन सक्नुभएको अवस्था मैले देखेको छैन। मैले मेघराज पौडेल सरलाई धेरैचोटि कोसिस गरेँ, मिना देवकोटा म्याडमलाई पनि गरेँ, कृपया सुनिरहनु भएको छ, यहाँ जोडिने कोसिस गर्नुहोला। अन्य मित्रहरू जसलाई मैले नाम उच्चारण गर्न सकिरहेको छैन, कृपया जोडिएर दुई चार शब्द व्यक्त गरिदिनलाई अनुरोध गर्दछु। अब हाम्रा यहाँ बहिनी र भाइ पनि तयार हुनुहुन्छ लोकार्पणको कार्यक्रममा। यो कार्यक्रमसँगै अगाडि बढिरहेको छ। डाक्टर पुष्कर राज भट्ट सरलाई सम्भव भयो भने रिक्वेस्ट पठाइदिन अनुरोध गर्दछु। मैले यति अनुरोध गरेँ। विदुर सर पनि पाल्नु भएको छ, उहाँलाई हार्दिक स्वागत छ। हेम पोखरेल सरलाई हार्दिक स्वागत छ। उहाँले प्रविधि गर्न पाएकोमा, प्रविधिबाट यो कार्यक्रम गर्न पाएकोमा रमाइलो मान्नु भएको छ, उहाँलाई हार्दिक स्वागत छ। प्रमोद नेपाल सरले पनि दुवै लघुकथाकारलाई बधाई भन्नुभएको छ। धन्यवाद मनोहर सर भन्दै खगेन्द्र बस्यालले आभार व्यक्त गर्नुभएको छ। यसरी धेरै मित्रहरूलाई म देखिरहेको छु, सबैको नाम मैले उच्चारण गर्न सकिनँ होला, यहाँ जोड्नलाई पनि मैले रिक्वेस्ट पठाउनलाई पनि मित्रहरूलाई सकिनँ। अब हाम्री सानी नानीलाई नै अगाडि बढाउनु पर्ला। हाम्रा अतिथि मित्र पनि हुनुहुन्छ, हाम्रा आजको कार्यक्रमका प्रमुख अतिथिलाई यहीँ पर्दाभित्रै पर्दामै रहेर यो कार्यक्रमको लाई सौभाग्यशाली बनाइदिन अनुरोध गरेँ। अब म हाम्रा साना भाइ र सानी बहिनीलाई यो पुस्तक देखाएर लोकार्पण गरिदिन अनुरोध गर्दछु। साथै आफूलाई मन परेका एक एकवटा लघुकथा वाचन गर्न पनि मैले आग्रह गरेँ। योभन्दा अगाडि म अलिकति बताउँ, अस्ति भदौ 3 गते भएको लघुकथा बृहत विमोचन लोकार्पण कार्यक्रममा सहभागी बनेका यी दुई कृतिहरू प्राविधिक समस्याका कारणले काठमाडौँसम्म पुग्न नसकेको अवस्थाले गर्दा यो प्रविधिको प्रयोग गरेर लोकार्पण गर्न बाध्य भएको हो। नभए सबैभन्दा पहिले यी दुवै कृतिहरू सूचीकृत भएका थिए, त्यहाँ लोकार्पण हुने अन्तिम घडीमा गएर चाहिँ त्यो सूचीबाट हट्नु परेको छ। ममता मृदुल म्याडमलाई पनि यो कार्यक्रममा प्रवेश गरेर सम्भव भयो भने लघुकथाकै सन्दर्भमा दुई चार कुरा बताइदिन अनुरोध गरेँ मैले। र अब हाम्रो सानी नानी यहाँ तयार हुनुहुन्छ र हाम्रा हरिप्रसाद आचार्यजीले सहयोग गर्दै हुनुहुन्छ। यहाँ आउनुहोस् हजुर, यहाँ पर्दा अगाडि आएर सानो भाइ कृपया आउनुहोला। उहाँ
नमस्कार यहाँहरू सम्पूर्णमा म गजल आचार्य हार्दिक नमस्कार गर्दछु। आज म हजुरहरू सामु दुई किताबहरूको विमोचन गर्न खोजिरहेको छु। सुरुमा म हजुरहरूलाई त किताबहरूको अगाडिको तस्बिरहरू हेराउने छु। यो लौरो किताब हो अनि यो प्राण प्रतिष्ठा। अब म यी दुईटै सङ्ग्रहबाट एउटा एउटा कथा वाचन गरेर हजुरहरूलाई सुनाउन धेरै उत्साहमा छु। सुरुमा लौरो किताबको बाजी भन्ने कथा। यो कथा नन्दलाल आचार्यले लेख्नु भएको हो। अब म कथा पढ्न गइरहेकी छु। अस्कलले गणितमा 65 अङ्क ल्याएकोमा भूकम्प आयो उसलाई पढाउने शिक्षकहरूमा। यसको अक्षर पनि होइन, कसैले सारेको पनि छैन, कसैलाई लेखाएको हो। कक्षामा सधैँ कमजोर हुने मान्छे परीक्षामा उम्दा भएको दुवै कानमा पासमा राख्यो। त्यसो भए फेरि परीक्षा लियौ, यति राम्रो अङ्क ल्याएछ भने म मेरो नामको सारा सिरीखुरी त्यसैको नाममा गरिदिन्छु। शिक्षकहरूका यस्ता होला होचाका कुरा सुनेर अस्कल भित्रै भित्र जल्न थाल्यो। मनको आक्रोशलाई ध्वनिको रूप दिने सामर्थ्य थिएन उसमा। उसको परीक्षा लिइयो, उसले 85 नम्बर ल्यायो। अनपेक्षित परिणामले शिक्षकहरू नतमस्तक बने। उसलाई रहस्य खुलासा गर्न भनियो। सुरिदेव उसले भन्यो, पहिले म समस्याबाट तर्सिएर भाग्थेँ र हन्डर खान्थेँ, अहिले जुझ्न थालेको मात्र हो। 2079 मङ्सिर 12 गते समाप्त। यो कथा समाप्त भयो। ल म हाम्रो प्राण प्रतिष्ठाको एउटा कथा वाचन गर्ने अनुमति चाहन्छु। यो कथा स्वस्तिक स्वर्गोदय स्वस्तिका सिमखडाले लेख्नु भएको हो। यो कथाको नाम हो योग। धत कति खान सकेको भएभरको खानेकुरा कोचाकोच पारेर सकेपछि आमाले निलमलाई हकारिन्। निलमले भनिन्, मम्मी हजुरले नै भन्नुभएको होइन, जति खाए पनि 1 घन्टा खटे हजम हुन्छ भनेर। आमाले हो भन्नका लागि टाउको हल्लाइन्। त्यही ताकमा निलमले भनिन्, आज शुक्रबार जेठ 1 गतेदेखि शनिबार र आइतबार 2 दिन सार्वजनिक बिदा। टेन्सन नलिनुस् मम्मी, सरोकार बिनाको कुरा नफतफता भनेर आमा सुसेन्धरामा लागिन्।
निलमले अस्तव्यस्त पार्दै थपे, मज्जाले योग गरे सारा अपच हजम गरिहाल्छु नि। 2079 साल वैशाख 21 गते। धन्यवाद, नमस्कार।
धन्यवाद गजल आचार्य र पीयूष आचार्य, उहाँहरूद्वारा अहिले संयुक्त रूपमा लघुकथा कृति प्राण प्रतिष्ठा र लौरो कृतिको लोकार्पण भइसकेको छ र हामीले गजल आचार्यबाट दुईवटा लघुकथा पनि श्रवण गऱ्यौँ। उहाँहरूलाई हार्दिक धन्यवाद भन्दछु र अब म अहिलेसम्म पाल्नुहुने हाम्रा प्रमुख अतिथि रमेश मोहन अधिकारीज्यूलाई अझै पनि सम्भव भए पर्दामै रहन अनुरोध गरेँ र अब यहाँले नै सभाध्यक्षको भूमिका पनि निर्वाह गर्नुपर्छ जस्तो लागिरहेको छ। कृपया त्यसको लागि पनि मानसिकता बनाइदिनु होला। म यहाँ मित्रहरूलाई जोड्ने कोसिस त गरिरहेको छु। नवोदित साहित्यकार गजल आचार्यज्यूलाई हार्दिक स्वागत भन्नुभयो मनोहरजीले। पीपी कोइरालाजीले पनि सबैमा नमन भन्दै उपस्थित हुनुभएको छ। लोकार्पण भएका दुवै कृतिहरूको दर्शन गर्न पाउँदा हामी आभारी भयौँ भनेर खगेन्द्र बस्यालले भन्नुभएको छ। ताली चाहियो भन्दै मनोहर पोखरेलजीले आफ्नो भावना व्यक्त गर्नुभएको छ। यहाँहरू सबैलाई हार्दिक धन्यवाद। र हाम्रा साना भाइ गजल आचार्यका भाइ पीयूष आचार्यजी पनि यहाँ छटपटाउँदै हुनुहुन्छ। कृपया यहाँ आएर अनुहार राम्ररी देखाइदिन अनुरोध गरेँ मैले। यहाँको अनुहार अलिकति सानो स्क्रिन भएकोले देखिन सकेको अवस्था थिएन र अब लगभग हामीले कार्यक्रमलाई निकै अगाडि बढाइसकेका छौँ र समय पनि व्यतीत गरिरहेका छौँ। मिना देवकोटा म्याडमलाई म जोडेर यहाँ उहाँका शब्दहरू सुन्नलाई हतारिएको छु। मिना देवकोटा म्याडम यहाँ सम्भव देखिरहेको अवस्था छैन। मिना म्याडम हुनुहुन्छ भने रिक्वेस्ट पठाइदिन पनि अनुरोध गरिएको अवस्था छ। मिना म्याडमलाई मैले यहाँ देख्न सकिरहेको छैन र लम्बोदर सरलाई पनि मैले जोड्न सकिरहेको छैन। यहाँ हाम्रो सप्तरीबाट कवि मेघराज पौडेलजीलाई कोसिस गरिएको अवस्था छ, उहाँलाई पनि यहाँ गर्न सकिएन। गणेश सरका कुरा सुन्नलाई पनि हामी हतारिएका छौँ, उहाँलाई पनि हामीले यहाँ प्रवेश गराउन सकेनौँ। यहाँ उहाँ हुनुहुन्न। हाम्रो हेम पोखरेल सर त हुनुहुन्छ, उहाँ प्रवेश गरेर आफ्ना मनका कुराहरू भनिदिएदेखि दुई चार शब्द व्यक्त गरिदिएदेखि उत्तम हुने थियो। ममता मृदुल म्याडमलाई मैले आग्रह त गरेँ, तर यो अहिले अपरझट उहाँलाई सम्भव भयो भएन। मैले यहाँ रिक्वेस्ट त देख्न सकिनँ। अब लम्बोदर सरले नेटमा हुनुहुन्न, म प्रयास गरिरहेको छु त भन्दै हुनुहुन्छ। ठिक छ, यो कार्यक्रम जुन जुन प्रविधिबाट गर्न पाएको भए झन् रमाइलो भनेर हेम पोखरेलले भन्नुभएको रहेछ। यो सरलाई धन्यवाद। पुष्कर सरलाई जोड्नलाई यहाँ आग्रह आएको छ। पुष्कर सरलाई मैले अघिदेखि जोड्नलाई खोजिरहेको छु, उहाँका गहकिला कुरा सुन्नलाई हामी हतारिएका छौँ। डाक्टर ग्यारुवा उहाँलाई यहाँ देख्न सकिएको अवस्था छैन। यो लघुकथा प्रतिष्ठानको पेजबाट यहाँ कार्यक्रम सञ्चालन गर्दाखेरि जोड्नलाई अप्ठ्यारो भएको हो कि नदेखिएको हो कि, मैले रिक्वेस्ट पठाउन पनि आग्रह गरिरहेको छु। अनि यो जुम प्रविधिबाट अलिकति अप्ठ्यारो के हुँदो रहेछ भन्दा हामी सबैलाई त्यो समय पनि अलिक कम हुने र हामीले त्यो सफ्टवेयर पनि हामीसँग नभएको कारणले बढी टाइमको यसमा अलिकति गाह्रो भएको हो। र यो लघुकथा लाइभ कार्यक्रम सञ्चालन गरिरहेको हुनाले यसैमा सबै हामी अभ्यस्त छौँ।
त्यस कारणले यो अर्को प्रविधिको प्रयोग गर्न हामीले सकेनौँ, चाहेनौँ भनौँ न, र बिस्तारै गर्न पनि सकिएला। प्रतिभा ढकालले कति राम्रो प्रोग्राम भन्दै हुनुहुन्छ, उहाँलाई हार्दिक स्वागत र नमस्कार छ। अति राम्रो विश्लेषण भन्दै सीता शर्मा पन्थीले भन्दै हुनुहुन्छ। हाम्रो लघुकथाको बारेमा निकै राम्रा कुराहरू भनेर कल्याण पन्त सर गइसक्नु भएको छ, त्यसैको बारेमा सायद भन्दै हुनुहुन्छ। बमबहादुर साउदले पनि आफ्नो मनोभावना व्यक्त गर्नुभएको छ। यसै गरेर हाम्रा धेरै मित्रहरू यहाँ देखिनु भएको छ, तर सबैको नाम उच्चारण गर्न सकियो सकिएन। अब म अन्तिम अन्तिमतिर छु। ध्रुव भुजेल सर कृपया जोडिएर आफ्ना मनोभावना व्यक्त गरिदिन मैले मित्रहरूलाई अनुरोध गरेँ। यहाँ कसैको अनुरोध आइसकेको अवस्था भने देखिरहेको छैन। ममता मृदुल म्याडम, रोशन थापा छेत्री, ललिता थापा लगायतका हाम्रा मित्रहरूलाई स्वागत गरेँ मैले। यो इन्दिरा गौतम म्याडम पनि हुनुहुन्छ, हार्दिक स्वागत र नमस्कार। अब म यहाँ देखिएका मित्रहरूलाई इन्भाइट गर्न त खोजिरहेको छु, तर कृपया सकिन्छ भने एक दुई मिनट बोलिदिउँ भनेर आग्रह गरेँ। अहिले हेम सरलाई अनुरोध गरिएको छ, सम्भव भयो भने। र हामी अहिले 6:28 भएको अवस्था छ। अब यहाँ एडिङ त भनिरहेको छ, एकछिन वेट गरेपछि अब रमेश सरलाई नै यो कार्यक्रमको समापन गरिदिनलाई अनुरोध गर्नुपर्ने जस्तो अवस्था छ। हाम्रो बुढेौली साहित्य समाजको मधेस प्रदेश कमिटीका सभाध्यक्ष अध्यक्ष लम्बोदर काफ्लेको स्थानमा रहेको अनुभव गर्दै यो कार्यक्रमको समापन गर्दिन म आजका प्रमुख अतिथि अभियन्ता रमेश मोहन सरलाई हार्दिक अनुरोध गर्दछु। एकछिनै सर, यहाँ हाम्रो रिक्वेस्ट कसैको आइसकेको छ। यहाँ पिपी कोइराला सरको रिक्वेस्ट आएको जस्तो देखियो, तर उहाँको रिक्वेस्ट आइसकेको छ। कृपया जोडिएर आफ्नो कुराहरू भनिदिन अनुरोध गरेको छु। यहाँ एडिङ एडिङ भनिरहेको छ। ल सर जोडिनु भयो, हार्दिक स्वागत छ, नमस्कार छ सरलाई। अब मैले गराएँ।
हजुर हजुर, मैले बधाई दिनलाई आजको विमोचित कृतिहरू र कृतिकारहरूलाई बधाई दिनलाई गरेँ है सर।
हजुर हस् धन्यवाद।
बधाई तथा शुभकामना दिनु। अनि नन्दलाल सर देखिनु भएन त?
म नेपथ्यमा छु सर, म सुनिरहेको छु।
ए, अनि रमेश सर र अर्को स्रष्टाज्यूलाई पनि नमस्कार गरेँ मैले।
हाम्रो सर
आजका सबै श्रोताहरूलाई नमस्कार गर्दै यो कृति, दुवै कृतिको चाहिँ सफलताको कामना पनि गर्दछु। अनि यस कृति यो एकदम मेहनतबाट निस्किएको, अझ हामीले प्राण प्रतिष्ठा त धेरै अगाडि चर्चा पनि सुनेका थियौँ यो अमेरिकाको के अरे स्रष्टा समाजबाट, होइन? धेरै राम्रो, उत्कृष्ट र मेहनतपूर्ण ढङ्गले निक्लिएको र एउटा आत्मीय, एउटा भनौँ न स्रष्टाको पहिचानका लागि या चिनारीका लागि या साहित्य क्षेत्रमा चाहिँ एउटा उहाँको नाम अमर राख्नको लागि जुन तपाईँहरूको संस्थाबाट गरियो मेहनत, यसका लागि सबैजनालाई धन्यवाद र साहित्यिक क्षेत्रको तर्फबाट तपाईँहरूप्रति आभार पनि व्यक्त गर्दछु। यो ठुलो कार्य गर्नुभयो तपाईँहरूले र त्यसैले आज यो विमोचन भएको दिनमा मेरो तर्फबाट चाहिँ बधाई र शुभकामना पुनः दिन चाहन्छु।
हार्दिक धन्यवाद सर। यहाँ अहिले हाम्रो पर्दामा यहाँ कार्यक्रममा यमुना पनि उपस्थित हुनुभएको छ, मिसु मिसु पनि उपस्थित हुनुभएको छ, होमनाथ घिमिरे उपस्थित हुनुभएको छ, प्रतिभा ढकाल उपस्थित हुनुभएको छ, सुखदेव कार्की उपस्थित हुनुभएको छ।
हजुर
सबै मित्रहरूलाई हार्दिक स्वागत र नमस्कार। हामी आभार व्यक्त गर्दछौँ।
हजुर,
अहिले यहाँ जोडिएर शुभ भावना व्यक्त गरिदिनु हुने पिपी कोइराला सरलाई पनि हार्दिक धन्यवाद। त्यो एउटा सम्मेलनमा उपस्थित भएर यो लघुकथाहरू लोकार्पण गर्नलाई वञ्चित भइएको अवस्था थियो। सरले यो कार्यक्रम निहालेर आफ्नो मनोभावना व्यक्त गरिदिनु भयो, यहाँप्रति आभार व्यक्त गर्दछौँ।
म पनि झन् अन्तिम अन्तिममा आएछु क्या, म अलिक सन्चो नभएर त्यो मेडिसिनको लागि बजार गएको थिएँ। मलाई हिजो त थाहा थियो तर बिर्सिएछु। अहिले म अलिक सन्चो नभएर मेरो आफ्नै विमोचनमा पनि गइनँ नि काठमाडौँ, थाहा पाउनुभयो होला। म एब्सेन्ट भएँ, बिरामी भएर एब्सेन्ट भएको थिएँ, तर अहिले धन्न मैले एकदम ठ्याक्क यो मेरो भाग्यले पाएँ मैले शुभकामना दिनलाई। अहिले थाहा पाएर अनि प्रवेश गरेँ।
धन्यवाद सर। प्रमोद नेपाल सरले कतिवटा कथा छन् भन्नुभएको छ। प्राण प्रतिष्ठामा 33वटा र लौरोमा 111वटा लघुकथाहरू छन्। यहाँलाई मैले यति जानकारी गरेँ। अरू सरहरू यहाँ कोही हुनुहुन्छ? हाम्रो रचना शर्मा म्याडमलाई जोडिन सम्भव छ भने कृपया जोडिनु होला। एन्जल निलु सरलाई पनि, म्याडमलाई पनि जोडिन सम्भव भए जोडिनु होला भन्ने आग्रह गरेँ। कहिले पनि यहाँ रिक्वेस्ट आएको मैले देखिनँ कतैबाट पनि। अब यहाँ मैले नदेखेको हो कि के हो, यति बिन्ती बिसाएँ मैले यहाँ दुवै लघुकथा प्रेमीहरूलाई भन्दै। यहाँ पिपी कोइरालाले त आफ्नो बोलीले पनि मनोभावना व्यक्त गरिसक्नु भएको छ। अब हामी अन्तिम क्षणमै छौँ र यो कार्यक्रम
सर म नेपथ्यमा बस्छु, म पछाडि बस्छु।
ठिक छ सर, कार्यक्रम यहीँ बस्नु न अहिले एकछिन। यहाँ अब हामी अन्तिम घडीमा छौँ। हाम्रो
ए ठिक छ, ए ठिक छ, ठिक छ।
सभाध्यक्षको रूपमा लम्बोदर काफ्ले सभाध्यक्ष हुनुहुन्थ्यो, उहाँको यहाँ प्रवेश गर्नलाई सम्भव भएन र हाम्रो प्रमुख अतिथि रमेश मोहन अधिकारी प्रवेश हुनुभएको छ।
ए हजुर
बुढ्यौली साहित्य सम्बन्धित हुनुभएको हुनाले पनि आजको कार्यक्रम समापन गर्दिन मैले रमेश मोहन सरलाई नै अनुरोध गरेँ।
हजुर हो।
धन्यवाद रमेश मोहन सरलाई।
हजुर धन्यवाद। म पुनः यहाँ उपस्थित सम्पूर्णलाई हार्दिक अभिवादन गर्न चाहन्छु। आज चर्चा भएको वा विमोचन भएका दुवै कृतिहरू स्वस्तिका सिमखडाको प्राण प्रतिष्ठा र नन्दलाल आचार्य सरको लौरो दुवै कृतिका लागि कृतिकारहरूलाई धन्यवाद दिन चाहन्छु, बधाई ज्ञापन गर्न चाहन्छु। एकजनाले चाहिँ नसुन्ने अवस्था छ भन्ने थाहा छ, तैपनि बधाई त भन्न सकिएला। र दुवै कृतिहरूको सफलताको शुभकामना। दुवै कृतिले आफ्ना प्रभाव छोड्न सफल हुन्छन् र पाठकहरूले पढिसकेपछि, सबैको हातमा पढिसकेपछि उहाँले पुरै दुवैजनाका सम्पूर्ण लघुकथाहरू पढिसकेपछि विभिन्न प्रतिक्रिया, समीक्षा, समालोचनाहरू आउलान् र नेपाली साहित्यका लघुकथाहरू हेर्दाखेरि यी दुवै लघुकथाहरू कमजोर छैनन्, आफ्नो ठाउँमा यी पनि बलिया छन् भन्ने मलाई लाग्छ। अब आजको कार्यक्रममा जतिजना यहाँ उपस्थित हुन सक्नुभयो ती सबैलाई धन्यवाद। जो उपस्थित हुन खोज्दा खोज्दै सक्नु भएन उहाँहरूलाई पनि धन्यवाद, किनभने उहाँहरूले कार्यक्रम सुन्नुभएको छ। यसलाई यो कार्यक्रममा फेसबुकबाट मात्रै हेर्ने अरू जसले यहाँ प्रवेश गर्न चाहनु भएन वा प्रवेश गर्ने उहाँहरूको इच्छा थिएन वा प्रवेश नहुँदाखेरि पनि हुने थियो, तर आफ्नो ठाउँबाट सुन्नुभयो, उहाँहरू सबैलाई धन्यवाद दिन्छु। दुवै कृतिको कृतिगत सफलताको शुभकामनाका साथ म आफ्नो दोहोरो जिम्मेवारी पुरा गर्दै म बिदा हुन्छु। हस्।
हार्दिक धन्यवाद रमेश मोहन अधिकारी सर, यहाँले दुईटै भूमिका निर्वाह गरिदिनु भयो। इन्दिरा गौतम म भारतको असमबाट भन्दै उपस्थिति जनाउनु भएको छ। म्याडमलाई हार्दिक स्वागत र नमस्कार। हार्दिक बधाई कृतिकार द्वयलाई कृतिको सफलताको शुभकामना भन्दै आफ्नो शुभकामना व्यक्त गर्नुभएको छ शारदा दाहाल भण्डारीले।
म्याडमलाई हार्दिक धन्यवाद। विमोचित कृतिहरूको सफलताको कामना भन्दै पिपी कोइरालाले भावना व्यक्त गर्नुभएको छ। त्यसै गरेर रोहन थापा छेत्रीले नमन रमेश गुरु भन्दै हुनुहुन्छ। यहाँहरू सबैलाई हार्दिक नमस्कार र स्वागत भन्दै अब भने हामी अन्तिम चरणमा छौँ। मैले यहाँ हाम्रा प्रस्तुता मित्र हरि आचार्यजीले गर्नुभएका केही कमजोरीहरू यहाँहरूले बिर्सिदिनु हुनेछ। म नेपथ्यमा रहेर नन्दलाल आचार्यले सघाउने कोसिस गरिरहेको छु र हाम्रो यो दिन दिउँसै भएको हुनाले हाम्रा प्रस्तोता मित्रहरूले पनि समय पाउनु भएन जोडिनलाई र हाम्रा अतिथिहरूलाई जोड्नलाई अलिक गाह्रो पर्यो। सबैलाई सम्भव हुँदो रहेछ। आज लघुकथा दिवस यो शुभ अवसरमा अवसर पारेर यी कृतिहरू विमोचन गराउँ, लोकार्पण होस् भन्ने चाहना आज पुरा भएको छ। ललिता थापा म्याडम पनि यहाँ उपस्थित हुनुभएको छ। म्याडमलाई हार्दिक स्वागत छ। हामी अन्तिम घडीमा छौँ र म यहाँ हेरिरहेको छु। लम्बोदर सरलाई रिक्वेस्ट पठाउन आग्रह पठाउनु भनेर यहाँ भन्दै हुनुहुन्छ मनोहरजी, तर यहाँ उहाँ हुनुहुन्न। यहाँ मैले भेट्न सकेको अवस्था छैन, उहाँको रिक्वेस्ट पनि आएको छैन। उहाँलाई आग्रह त गर्छु, उहाँलाई जोड्न पाएको भए आजको कार्यक्रम अझै दमदारका साथ सफल भएको ठानिने थियो, त यो सम्भव भएको स्थिति छैन। र हाम्रो डाक्टर पुष्कर राज भट्टजीलाई पनि जोड्नलाई कोसिस गरेको हो, उहाँलाई पनि सम्भव भएन। र केही सम्भव र केही असम्भवका बिचमा हामीले प्रमुख अतिथिलाई जोड्न पाएका छौँ र सभाध्यक्षको भूमिका पनि उहाँले गरिसक्नु भएको छ। केही मित्रहरू जसले जोडिएर हामीलाई उत्साह थप्नु भएको छ उहाँप्रति हार्दिक आभार। र यहाँ विमोचनको लाइभ कार्यक्रममा प्रत्यक्ष सुनेर हामीलाई उत्साह थपिदिनु हुने, शुभकामना व्यक्त गरिदिनु हुने मित्रहरूप्रति समेत आभार व्यक्त गर्दै यो कार्यक्रमको सम्पूर्ण रेकर्ड हामीले युट्युबमा पनि सुन्न पाउनेछौँ, हेर्न पाउनेछौँ। त्यति भन्दै कार्यक्रम निहालिदिनु हुने सम्पूर्णमा हार्दिक धन्यवाद र आभार व्यक्त गर्दै अब म आफ्ना मनोभावनाका साथ यो कार्यक्रमको पर्दा हटाइदिनलाई म आजका प्रस्तोता सञ्चालक हरि आचार्यज्यूलाई अनुरोध गर्छु।
मलाई यो अवसर दिनुभएकोमा हाम्रो धन्यवाद, धेरै धेरै धन्यवाद। आयोजक बुढौली साहित्य समाज मध्य प्रदेश समिति र लघुकथा प्रतिष्ठान नेपाललाई चाहिँ म हार्दिक धन्यवाद व्यक्त गर्दछु। यो अवसर मलाई एक वर्ष अगाडि एउटा कृतिहरूबाट पनि अवसर मौका पाएको थिएँ र अब धेरै समयको बावजुद अहिले फेरि अवसर मिल्यो। यो अवसर दिनुभएकोमा धन्यवाद भन्दै आजको कार्यक्रमलाई चाहिँ अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद।
नमस्कार सबैलाई।